तलुवा चटुवा भन्नुभयो। वास्तवमा मैले केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको जुत्ता पनि अहिलेसम्म देखेको छैन, कहाँबाट तलुवा चाट्ने?
होइन,
को भाषा सापटिएर भन्नुहोस्, रगत आँसु पसिनाले आर्जिएको यो लोक होइन होइन,
यो चाहिँ हो। बसेर डाङ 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 गरेर यो देशमा जातीय समस्या छैन, यो देशमा वर्गीय समस्या छ भनेर बस्नुहोस् त।
नेपाल झिङ्गापुर होइन सिङ्गापुर भएर छाड्छ।
होइन, जो तपाईँ जानुहोस्, मेरो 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 कुरा होइन होइन,
मान्छे हो तपाईँ, म छोड भन्नुहुन्छ भने म छोडिदिन्छु। मलाई हेर्नुहोस्, यस्तो खालको हेर्नुहोस्, ठिक छ
अन्तिम चरणमा छौँ।
तपाईँले यो बोल त्यो बोल भनेर भन्नु, तपाईँको रिफरेन्स सबै ठिक हुने, मेरो रिफरेन्स गलत हुने।
तपाईँको डिबेट होइन
माओवादी बनाउँ भनेर।
प्रधानमन्त्री ओलीज्यूलाई एक नम्बरको छापावाला सुन भन्नुभएको छ, भन्नु सुनभन्दा कम छैन, हराए नि दम छैन भनेर सुन्नु भएको छ।
भनेकै छैन,
तपाईँ लाजले हाँस्नुभयो, तपाईँले उहाँले जसो जुन एउटा चाहिँ खिस्सा हाँस्नुभयो नि, त्यो हाँसोमा मैले एकदम लाज प्रकट भएँ।
हुन सक्नुहुन्न। होइन, मेरो
म ठेडा जस्तो लाग्यो, तपाईँ किन हाँस्नुभयो त? सुनभन्दा कम छैन, हराए पनि दम छैन।
वाहियात कुरा गर्नुभयो उहाँले, होइन वाहियात कुरा गर्नुहुन्छ।
हो,
कुलमान घिसिङको यहाँ अपमान भएको छ,
तपाईँले कुलमान घिसिङको उदाहरण दिएर अनि कम्मल ओढेर घिउ खान मिल्छ?
हो
छाने छाने दुःख दिएको छ, गरेको छ।
छैन, त्यसरी जातको आधारमा गरेको छैन। जमाना गए, सतीको श्राप पनि आउटडेटेड भएको छ।
त्यही भएर गुगल बोयलाई चाहिँ काखमा राखेर यसरी चाहिँ फोटो खिचेर चाहिँ 1 करोड दान दिएको होइन।
त्यहाँ हेर्नु, त्यहाँ सबै गएका छन्।
कहाँको साइन्टिस्ट हो त्यो गुगल बोय? किन गएका छन्?
सम्माननीय प्रधानमन्त्रीज्यूहरू पनि जानुभएको छ, सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी पनि जानुभएको छ, सबै जानुभएको छ।
कसैलाई काखा कसैलाई पाखा यसरी गर्ने। अनि त्यो रामबहादुर बमजन त्यो धर्मगुरु, उसले डिस्कभरी च्यानलले समेत आएर चाहिँ सिसिटिभी ल्याएर फिट गरिरहेछ।
हेर्नुहोस्
यो सरकारले कति बदनाम छ।
जो,
न अब बहसै गर्न सक्नुहुन्न भने तपाईँले आफ्नो कुरा चाहिँ न न न राख्नुहुन्छ।
अरे बाबा यो
न हामी गोकुल बास्कोटा हौँ, न हामी योगेश भट्टराई हौँ। केपी ओलीज्यूको जति तलुवा चाटे पनि होइन, यो सरकारले बाटो बिराएको छ।
कुलमान घिसिङलाई घेरघार गर्ने कोसिस भयो, पेलपाल झेलझाल ठेलठाल।
अन्धभक्त केपी शर्मा ओलीज्यूको अन्धभक्त।
आदरणीय दर्शकवृन्द, आज पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक, समीक्षात्मक र टिप्पणीमूलक कुराकानी गर्नका निम्ति स्तम्भकार, लेखक एवं राजनीतिक विश्लेषक दिल निशानी मगर एवं नेकपाका प्रभावशाली युवा नेता पुण्य गौतम दुवैजनालाई स्वागत छ एभरेस्ट टिभीमा।
हजुर धन्यवाद, नमस्कार।
Thank you, नमस्ते।
म पुण्यजीबाट कुराकानी सुरु गर्छु।
हजुर
पछिल्लो समय विभिन्न राजनीतिक अड्कलबाजीहरू गरिएका छन्। मुलुकमा निरङ्कुशताको कुरा आइराखेको छ। मुलुकमा चाहिँ पूर्वका पहिलाका माओवादी आन्दोलनका लिडरहरूलाई चाहिँ हेक पुर्याउने कुरा आइराखेको छ। अहिले चर्चाको विषय अन्तर्राष्ट्रियकरण गर्ने हिजोको मुद्दालाई भन्ने कुरा नै आइराखेको छ। यो हेक पुर्याउने कुरा जो चर्चा छ, यसलाई तपाईँहरू त्यही नेकपाकै नेता कार्यकर्ता हुनुको नाताले कसरी विश्लेषण गर्नुहुन्छ?
जहाँसम्म प्रतिगामी चिया कपका तुफानहरूको कुरा छ, त्यो एउटा मिसकल हो र मिसकल गर्नेहरू, स्याल हुइयाँ मचाउनेहरू वास्तवमा कागजी बाघ हुन्, पेपर टाइगर हुन्, जसले वास्तवमा भन्ने हो भने नेपालको राजनीतिक प्रक्रिया, नेपालको परिवर्तन, नेपालको पिस प्रोसेस, समाजवादको यात्रामा यसो कर्के नजर त लगाउन सक्छन्, तर उनीहरूले केही पनि निर्णायक भूमिका निर्वाह गर्न सक्दैनन्। यति भनिसकेपछि ती तत्त्वहरूलाई मैले जे जवाफ दिनुपर्छ त्यो पुरा भयो होला। जहाँसम्म तपाईँले सङ्केत गर्नुभएको कुरा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको सन्दर्भमा भन्नुभएको होला। पुष्पकमल दाहाल प्रचण्डज्यू जो आज विदेश यात्रा पनि गर्दै हुनुहुन्छ, सम्भवतः मलेसिया अथवा युएई जाँदै हुनुहुन्छ, म उहाँको पारिवारिक भिजिटको सफलताको कामना गर्छु, उहाँको परिवारजनको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। उहाँले बडो रमाइलो पारामा भनिदिनु भएछ कमरेड प्रचण्डले, मलाई हेग पुर्याउनु हो भने त म इन्टरनेसनली हिरो हुन्छु, अन्तर्राष्ट्रिय रूपमा मलाई हिरो बनाउन नखोज्नुहोस् भनेर उहाँले त्यस ढङ्गले अलिक मेटाफोरिक रूपमा बिम्ब प्रतीक रूपक अलङ्कार सहित अलिक वक्रोक्ति टाइपले, व्यङ्ग्योक्ति टाइपले त्यो आफ्नो भाषणलाई एक्सप्रेस गर्नुभएछ। मलाई जहाँसम्म लाग्छ, अब हिजो हेग उभिएका सर्बियाका तत्कालीन राष्ट्रपति स्लोबोदान मिलोसोभिच वा बोस्निया हर्जगोभिनाका राष्ट्रपति रादोवान काराजिचको कुरा गरौँ या अन्य व्यक्तिको विषयमा कुराकानी गरौँ, अब हेग के हो त? वास्तवमा हेग एउटा हाउगुजी बनेर तेर्सिएको छ। डेमोकल्सको तरवार जस्तो बनाएर जनयुद्ध लडेका साथीहरूलाई तर्साउने काम गरिएको छ। तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि हेग भनेको इन्टरनेसनल क्रिमिनल कोर्ट हो, युद्ध अपराध सम्बन्धी अन्तर्राष्ट्रिय अदालत हो। नेपालले रोम स्ट्याचुमा सिग्नेचर गरेको छैन। भूत प्रभावी कानुनले हामीलाई कुनै फरक पार्दैन, कुनै लछारपाटो लाउँदैन। जसले इन्टरनेसनल अन्तर्राष्ट्रिय कानुन इन्टरनेसनल ल, इन्टरनेसनल रिलेसन, फरेन पोलिसीको गहिरो अध्ययन गरेका छैनन्। केही त्यस खालका पेलपाल झेलझाल ठेलठाल गर्ने तत्त्वहरूले हेग लाने कुरा गरिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, नेपालको पिस प्रोसेस यति शानदार रूपमा अगाडि बढेको छ। द्वन्द्व भएको ठाउँमा हामीले द्वन्द्व उत्तर शान्तिको कल्पना गर्छौँ, विकासको कल्पना गर्छौँ। वास्तवमा अहिले जुन ढङ्गको यो हेग आतङ्क मचिएको छ त्यो एक हिसाबले भन्दाखेरि यो पनि एउटा मिसकल हो। र म तपाईँलाई प्रश्न भन्न चाहन्छु, आखिर श्रीलङ्कामा लिबरेसन टाइगर्स अफ तमिल इलमको विद्रोह समाप्त भइसकेपछि तपाईँलाई थाहा छ भेलुपिल्लाई प्रभाकरणको अन्त्यपछि महेन्दा राजापाक्षेलाई पाता कष्टको निम्ति, किनभने चीनले सुपरगन दिएर त्यहाँ सप्रेसन गर्यो भन्ने पश्चिमाहरूको आरोप थियो। त्यसपछि त्यहाँ इन्टरनेसनल ट्रिब्युन बसाउने कोसिस गरियो र हो अहिले पनि विभिन्न कुराहरू फन्डाहरू उठेका छन्, मुद्दा मामिलाका कुराहरू चलेका छन्। केही डलरै युरो डलर भारूमा आफ्नो आत्मा बेचेका त्यस खालका प्यारासाइट मान्छेहरूले नेपालमा यो शान्तिको प्रोसेस, यो गणतन्त्र, यो लोकतन्त्र सखा पार्नको निम्ति, नेतृत्वलाई बदनाम गर्नको निम्ति त्यस खालको कोसिस गरेका छन्। अब कतिपय ठाउँमा कोर कर्नरबाट त्यस ढङ्गका कुराकानी पनि आएका छन्, जालजेलहरू पनि भएका छन्। मैले तपाईँलाई यति कुरा स्पष्ट गरौँ कि वास्तवमा प्रमाणसहित यदि उहाँहरू अगाडि आउनुहुन्छ र अन्तर्राष्ट्रिय समुदाय त्यसरी आउँछ भने त्यसमा सिरियस हुने कुरा हुन्छ। तर मलाई त यो लाग्छ, यस्तो लाग्छ कि अहिले हेगको कुरो भनेको केवल एउटा जोक्स वा चुड्किला हो र हेग लाने हेग लाने हेग लाने भन्ने कुरालाई तपाईँले ट्रोल बनाएर भोलि भाइरल गरिदिनु पनि सक्नुहुन्छ। अब यो हेग भनेको चाहिँ साह्रै टाढा छ, नेदरल्यान्ड्सको the Hague International Criminal Court. केही साथीहरूले अनेक खालका द्वन्द्वकालीन मुद्दाहरूलाई चिहान उधिनेर त्यसलाई हेगकरण गर्ने, हेगमा लाने भन्ने एक खालको सुकेधन्दा बिजनेस पनि चलाइरहनु भएको छ। त्यस खालका मानवाधिकारवादी सोकल्ड नागरिक अभियन्ताहरूको विषयमा हामीलाई केही पनि भन्नु छैन। यत्र तत्र सर्वत्र यहाँ मात्रै होइन, दुनियाँभरि यस खालको तत्त्वहरू जब शान्ति प्रक्रिया सुरु हुन्छ, कम्प्रिहेन्सिभ पिस एकर्ड पछि यस खालका तत्त्वहरू देखा परेका छन्। तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, मानौ हेग या प्रभावित भयो, भवितव्यले दुर्घटनावश कतिपय नेताहरूलाई हेगले पाता कस्ने कोसिस गर्यो भने पनि सेक्युरिटी काउन्सिलमा चाइना र रुसको उपस्थिति छ। यो कुरालाई पनि ख्याल गर्नुपर्छ, किनभने त्यहाँ अमेरिका, बेलायत र फ्रान्स मात्रै छैन, चाइना र रुस छ भन्ने कुरो पनि तपाईँले याद गर्नुपर्छ। जस्तो केही समय अगाडि पाकिस्तानको एकजना व्यक्तिलाई टेररिस्ट करार गर्नको निम्ति पटक पटक सेक्युरिटी काउन्सिलमा भारतले प्रस्ताव लग्यो, रुसले त्यो भिटो नै लगाइदियो एकचोटि, चीनले पनि दुईचोटि भिटो लगायो। अहिले चाहिँ इन्टरनेसनल परिवेश अलिकति फरक भएको हुनाले, इमरान खानले नै ग्रिन सिग्नल दिएको हुनाले त्यस ढङ्गको कारवाही भएको छ। त्यस कारणले गर्दाखेरि यो ग्लोबल फेनोमेनमको महत्त्वपूर्ण खेलाडी रुस र चीन हो। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी लेजेन्डरी राष्ट्रपति भ्लादिमिर पुटिन हुँदासम्म कसैले कर्के नजर लगाउला र नेपालको वामपन्थी समाजवादीहरूलाई समाप्त पार्छु भनेर कसैले यदि प्रयत्न गरेको छ भने त्यो केवल लाटो कोसेरोले दिउँसै उधिएर देखेको दिवा स्वप्न हो भनेर तपाईँले बुझ्दा हुन्छ।
पुण्यजीलाई यहाँ रोकेर म दिल निशानीजीलाई सोध्न चाहन्छु, अलिकति काहीँ न काहीँ प्रचण्ड निकट भन्ने तपाईँलाई मानिसहरूले आरोप पनि लगाउँछन्, तपाईँ निकट हो पनि भनिदिनुहुन्छ सार्वजनिक रूपमै, होइन? यो अहिले नेकपाका दुईटै अध्यक्षहरू चाहिँ विदेश भ्रमणमा जानु, यो आलोचना यत्रो व्यापक आलोचना भइराखेको बेला प्रधानमन्त्री केपी ओली पनि बाहिर जाने, प्रचण्डजी सपरिवार उडिसक्नुभयो। यो प्रचण्डजी, यी दुईटै अध्यक्षजीहरूको बाहिरी यात्रा चाहिँ के हो, तपाईँ अलिकति बताइदिनु।
होइन, अब खास गरी अहिलेको समयमा दुईजना मध्ये एकजना अध्यक्ष बाहिर गएको भए उपयुक्त हुन्थ्यो भन्ने हो होइन। कि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू गएको भए राम्रो हुन्थ्यो र कि प्रचण्ड होइन। तर उहाँ दुईजनै विदेश जानुले चाहिँ अलिकता राजनीतिक समीकरण घटनाक्रमलाई पनि मान्छेहरूले एक ढङ्गले विश्लेषण गरिरहेका छन्। तर मलाई के लाग्छ भने प्रधानमन्त्रीजी उपचारको सिलसिलामा जानुभएको र प्रचण्डज्यू सपरिवारसहित भ्रमणको सिलसिलामा युएई जानुभएको भन्ने छ। त्यसकारण अब यो नितान्त व्यक्तिगत पारिवारिक कुरा भयो उहाँहरूको। अब स्वास्थ्य उपचार गर्न पाउनु पनि मान्छेको मौलिक हक अधिकार नै हो, प्रधानमन्त्रीलाई त्यो छुट छ। अब हामी कहाँ अस्पताल छैनन्, अस्पताल भए पनि नेताहरूले किन जाँच गर्दैनन् भने अब एड्स रोग यताउति होइन, अन्य के के रोग चाहिँ नेपालको डाक्टरहरूले थाहा पाउँछन् र मिडियामा ल्याइदिन्छन् भनेर सामान्य जाँचको लागि पनि नेतादेखि लिएर प्रतिष्ठित परिवारका मान्छेहरू विदेश जाने चलन छ कि। हामीले झट्ट हेर्दा भन्छौँ किन जान्छन् नेताहरू विदेश, सामान्य एउटा खकार जाँच्नको लागि र सामान्य एउटा चाहिने होइन, रगत जाँच्नको लागि नेताहरू किन विदेश जान्छन्, ठुल्ठुला मान्छे किन विदेश जान्छन् भन्दाखेरि यो चाहिँ उनीहरूलाई आर्थिक रूपमा भार परे पनि जानुपर्ने बाध्यता केही छ कि, विभिन्न प्राणघातक रोगहरूको कुरा छन्। हो नि, यो मलाई डाक्टरले भनेको कुरा हो, यो नेपालको हाई प्रोफाइलले भनेको कुरा हो। यो डाक्टरहरूले किन नेपालमा उपचार गर्न चाहन्नन् होइन, सामान्य खकार पनि किन नेपालमा जाँच्न चाहन्नन्, सामान्य रगतको सामान्य कुराहरू पनि किन नेपालमा जाँच्न चाहन्नन्, मलाई अनेस्टली तपाईँलाई लागेको कुरा भन्नुहोस् त भनेर नेपालका ठुला डाक्टरहरूमध्ये नम्बर टप 5 मा गरिने एकजना डाक्टरलाई सोद्धाखेरि उहाँले भन्नुभएको थियो, हाम्रा धेरै नेताहरू सेक्सी छन् होइन, उहाँहरूको आचरण पनि गलत गलत छ धेरैको, व्यापारीहरू पनि त्यस्तै छन् नेपालका, उद्योगपति पनि त्यस्तै छन्, धनी मनीहरूको जीवनशैली लगभग त्यस्तै त्यस्तै छ। त्यसकारण उनीहरूलाई जहिले पनि शङ्का छ, म प्राणघातक रोग लागेको छ कि मलाई के अप्ठ्यारो परेको छ कि भन्ने उनीहरूलाई शङ्का भएको कारणले गर्दाखेरि चाहिँ हामी कहाँ आउँदैनन्, किनभने हामी त हेर्छौँ त्यो होइन, अनि विदेश गइसकेपछि हेरे पनि तिनीहरूले प्राइभेसी सुरक्षित राखिदिने कुरा भयो। त्यस कारण चाहिँ अब प्रधानमन्त्रीज्यूको अब किडनीमा समस्या छ भन्ने कुरा त सबैलाई थाहा छ होइन, र विभिन्न समयमा सोसियल मिडियामा प्रधानमन्त्रीका आयु तोक्ने कुराहरू पनि भए होइन, र साइन्सले होइन, मेडिकल विज्ञानले कम्तीमा भाइटल अर्गानहरूको फेलर होइन, अथवा भाइटल अर्गानहरूले काम गरेको नगरेको अनुसार डेडलाइन होइन, सम्भावित मृत्युको डेडलाइन तोक्ने गरेको पनि पाइन्छ इतिहासमा। अहिले मेडिकल चिकित्सा क्षेत्रमा शास्त्रमा त्यो छ होइन। अब चमत्कारिक ढङ्गले कोही बढी बाँच्नु स्वाभाविक कुरा भयो। त्यस कारण अब प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई पनि विगतमा अब यतिभन्दा बाँच्दैन रे होइन, उसको आयु यति नै हो रे भन्ने खालका मिडियाबाजीहरू सामाजिक सञ्जालमा टिप्पणीहरू आइरहेका थिए। त्यस कारण उहाँको हेल्थ अहिले चाहिँ अलिकति क्रिटिकल स्टेजमा छ कि भन्ने मलाई लाग्छ, किनभने पहिला जति स्फूर्ति उहाँमा देखिँदैन। त्यस कारण यो अवस्थामा उहाँ विदेश जाँच गर्न जानु त्यसलाई सामान्य रूपमा लिनुपर्छ। नेपालमा चाहिँ सायद नेपालको डक्टरहरूसँग उहाँले नेपालको उपचार पद्धतिभन्दा पनि नेपालको डक्टरसँग भरोसा नगरेको हो कि, अथवा नेपालको अस्पतालको गोपनीयता हुन्छ नि होइन, जस्तो म सामान्य बिरामी भएर गएँ भने होइन, मलाई के रोग लागेको छ भन्ने कुरा सबैभन्दा पहिला थाहा पाउनु त मैले हो नि त होइन, डाक्टर पछि मैले हो, र मैले भने मेरो परिवारले थाहा पाउने हो होइन। तर उनीहरूले चाहेमा मेरो हेल्थ प्राइभेसी नेपालमा थियो, हेल्थ प्राइभेसी नेपालमा छैन कि, स्वास्थ्यमा प्राइभेसी नै छैन होइन। मान्छेलाई कुन रोग लागेको छ के भएको छ भन्ने कुरा अस्पतालबाटै लिक हुने गर्छ होइन। त्यस कारण मलाई के लाग्छ भने त्यो चिजबाट बच्नको लागि नेताहरू प्रायः विदेश जान्छन्। प्रधानमन्त्री ओलीजीको हेल्थ मलाई लाग्छ सेन्सिटिभ स्टेजमा भएको हुनाले त्यसलाई विदेशमै गएर चेकअप गर्न जानुभएको होला भन्ने चाहिँ मलाई लाग्छ
अहिले प्रचण्डजीको चाहिँ किन हो त यात्रा?
होइन। उहाँ त भ्रमणमा घुम्न जानुभएको भन्ने छ। अब मिडियामा आएअनुसार उहाँको सचिवालयले भनेअनुसार चाहिँ नि पत्नी प्रचण्ड पत्नी सीता दाहालजीको अनुरोधमा फेरि प्रचण्डज्यूले चाहिँ पछिल्लो समयमा खास गरी आफ्नो श्रीमतीको कुराहरू धेरै मान्ने, उहाँलाई चाहिँ कसरी हुन्छ साइकोथेरापी, फिजियोथेरापी, अब विभिन्न भ्रमण गराएर उहाँलाई चाहिँ नि रिकभर गराउने प्रयासमा हुनुहुन्छ। मलाई लाग्छ त्यही रिकभरकै प्रयासमा चाहिँ उहाँ जानुभएको हो।
यो उहाँको भ्रमण पनि चासोको विषय हुनाले मैले तपाईँलाई सोधेँ यो विषय के हो भनेर।
अब पक्कै पनि उहाँ राजनीतिक व्यक्तित्व भएको हुनाले अब युएमा गएर उहाँ चाहिँ कोही राजनीतिक व्यक्तिसँग भेटघाट हुने कुरा, राजनीतिक कुराकानी हुने कुरा होइन, कार्यकर्ताहरूसँग भेट्ने कुरा, त्यहाँको डिप्लोमेट्सहरूसँग भेट्ने कुरा, विश्व पावर सेन्टरहरूसँग भेट्ने कुरा त स्वाभाविक हुन्छ। त्यो जुनसुकै राजनीतिक प्राणीको त्यो हुन्छ नै।
पुण्यजी, यो उहाँको प्रचण्डजीको भ्रमण, केपी ओलीजीको विदेश यात्राको कुरा यहीँ रोकेर विशेष गरी अहिले राजनीतिक घटनाक्रमहरू वृत्तमा के चलेको छ भने पार्टी कार्यकर्ताहरूले जसरी
यसो गरौँ न, यो विषयमा पनि मैले आफ्ना केही कुराहरू राख्न पाऊँ।
राखौँ ल प्लिज।
हजुर, जसरी दिल निशानीजीले भन्नुभयो, वास्तवमा सम्माननीय प्रधानमन्त्री हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीज्यू, तपाईँलाई थाहा छ, लुकाएको कुरा होइन, खुल्ला किताब जस्तो उहाँको जिन्दगी छ। एउटा पत्रिकाले तथ्याङ्कै निकालेको थियो विथ एभिडेन्स, सबैको हेल्थ रिपोर्ट त्यहाँ दिएको थियो। तपाईँलाई थाहा छ, एउटा सुप्रसिद्ध दैनिक पत्रिकाले सारा नेताको फोटोसहित कुन कुन नेताको शरीर कति रोगको भकारी छ, कसको शरीर रोगको प्रयोगशाला भइसकेको छ भनेर एउटा डिटेल्स रिपोर्ट दिएको थियो। शीर्ष नेताहरूको माथि नै थियो।
त्यस हिसाबले हेर्दाखेरि सबैभन्दा स्वस्थ चाहिँ उमेर समूहको हिसाबले यो 9-10 सालमा जन्मिएका नेताहरूमध्ये सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू हुनुहुँदो रहेछ। त्यसकारण यो लुकेको कुरा होइन। 14-14 वर्षसम्म जेलमा लोकतन्त्रको निम्ति, समाजवादको निम्ति कठोरभन्दा कठोर यातना पाउनुभएका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, जसको हड्डी पसली गरिएको छ, करेन्ट लगाइएको छ, प्रतिकूल अवस्थामा चिसो भुइँमा खाई नखाई वर्षौंसम्म उहाँ बस्दाखेरि स्वाभाविक रूपमा उहाँको हेल्थ कमजोर भयो। तर पनि उहाँको इच्छा शक्ति, will power, मनोबल यति बलियो रहेछ कि अहिलेसम्म पनि किडनी ट्रान्सप्लान्ट गरेको यत्रो समय भयो। हेर्नुहोस्, धेरै मान्छेहरू यति निर्दयी पापी तरिकाले उहाँको मृत्युको अधैर्य प्रतीक्षा गरे जस्तो अत्यन्तै पापी शैतानी तरिकाले प्रचारबाजी गर्न थालेका थिए। कस्तो अचम्म, कस्तो वास्तवमा भन्ने हो भने यो एउटा वियोगान्तक स्थिति भन्छु म, किनभने सम्माननीय प्रधानमन्त्री एउटा देशभक्त समाजवादी नेता, उहाँले यो देशको समृद्धि र विकासको निम्ति यत्रो मेहनत गर्नुभएको छ। हामीले त भन्नु पर्थ्यो उहाँको आयु विश्वासै होस्, उहाँ बाँच्नुहोस्, देशको निम्ति जनताको निम्ति धेरै गर्नुपर्छ भनेर हामीले भन्नु पर्थ्यो। तर सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू पनि त्यतिखेर संवेदनशील हुनुभयो। व्यक्तिको विषयमा यसरी उडाउनु हुँदैन, त्यस्तो गर्नु हुँदैन, अमानवीय क्वेसन गर्नु हुँदैन भन्ने भयो। र मलाई अहिले पनि के लाग्छ भने मनोबलको आधारमा, स्वास्थ्यको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू नियमित चेकअपमा जान खोज्नु भएको हो। तर त्यस्तो कुनै जिगज्याग भएर प्रब्लम आएर उहाँ बाहिर जानुभएको खोज्नु भएको होइन। कमरेड प्रचण्डको पनि पारिवारिक जीवन, खास गरी सीता दाहालज्यूको स्वास्थ्यको विषयमा हामी संवेदनशील छौँ। उहाँहरूको स्वास्थ्य उपचार ठिकठाक होस्, अब अलिकति फ्रेस हुने गरी उहाँहरू भिजिटमा जानुभएको छ, त्यो राम्रै कुरा हो। दिल निशानीजीले भने जस्तो दुवै अध्यक्ष एउटै एउटै समयमा जानु कतिको वाञ्छनीय हुन्थ्यो भन्ने कुरोमा चाहिँ डिबेट हुन सक्छ। तर एउटा कुरा चाहिँ के हो भने हामीले 18-18 घन्टासम्म आफ्नो शरीरको मतलब नगरेर औषधि कुन टाइममा खाने त्यो कुरालाई पनि व्यवस्था गरेर जसै देशको निम्ति, जनताको निम्ति, समाजवादको निम्ति, समृद्धिको निम्ति, विकासको निम्ति, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति हातमा हात काँधमा काँध मिलाएर सबै नेताहरू अगाडि बढ्ने एउटा मनसा वाचा कर्मणा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेकपाको शानदार अभ्यास भनेको पनि के हो भने विचार अभिव्यक्तिमा अनेकता अनि काम कारबाहीमा एकरूपता, यो अभ्यास चाहिँ नेकपाले डेमोक्रेटिक हिसाबले भव्य सभ्य तरिकाले अगाडि बढाएको छ।
दिलजी, उहाँ तीव्र रूपमा सरकारको पार्टीको बचाउ गरेर अलिकति अन्धभक्तै हो पुण्यजी चाहिँ पार्टीको, उहाँ चाहिँ नेतृत्वलाई देवत्वकरणै गर्नुहुन्छ भनेर उहाँको आलोचना हुने गर्छ होइन। तर कतिपय कुरा अवस्था यस्ता पनि देखिन्छन् कि एउटै पार्टीभित्रका कार्यकर्ता नेताहरूका अभिव्यक्तिमा पनि एकरूपता छैन। यो किन यस्तो हुन्छ तपाईँहरूका भित्र?
अब पहिलो कुरो त उहाँले स्वास्थ्यको आँकडाको कुरा गर्नुभयो।
तपाईँले अब प्राणघातक कुरा हुन्छ के हुन्छ यो कुरा थाहा पाउँछन् भनेर यो गर्दैन भन्ने कुरा राख्नुभयो होइन, एउटा प्रतीकात्मक रूपमा राख्नुभयो
होइन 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 मैले यो होइन होइन मैले यो प्रधानमन्त्रीज्यूलाई इन्डिकेट गरेर भने होइन। मैले नेपालमा नेताहरू हाई प्रोफाइलहरू किन उपचार गर्न चाहन्नन्, किन विदेश होइन भन्ने सन्दर्भमा स्रोतको हवाला दिएर भने मैले भने डाक्टरले भनेको कुरा पनि राखेको हो।
होइन, त्यो पाटो तपाईँले राख्नुभयो त्यो
अर्को कुरा स्वास्थ्य अवस्था हरेक व्यक्तिमा हरेक व्यक्तिको बिग्रन सक्छ, एकदमै यो सेन्टिमेन्टको कुरा हो होइन। यसमा सबैले सबैको कामना गर्नुपर्छ, स्वास्थ्य लाभ हुनुपर्छ, यसमा कुनै दुईमा छैन। तर स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अघिल्लो पटक प्रधानमन्त्री हुनुभन्दा केही समय अगाडिको एउटा टेलिभिजन अन्तर्वार्तामा उहाँले चाहिँ मेरो एकदमै कम समय छ, म केही गर्न चाहन्छु भन्ने इन्टरभ्यू दिएको त हामीलाई थाहा नै छ, उहाँ आफैले भन्नुभएको होइन। त्यसैले उहाँको स्वास्थ्य अवस्था एकदम क्रिटिकल छ, एकदमै भनौँ न एकदमै सङ्क्रमणकालीन स्टेजमा छ भन्ने हवाला मेरो पनि होइन, होइन कसैले उहाँलाई त्यो भने पनि छैन, भने भए पनि सेन्टिमेन्टमा आएर भने होला। तर मेरो स्वास्थ्य समस्या अत्यन्तै नाजुक छ भनेर उहाँ आफैले भन्नुभयो एउटा कुरा, अरू कसैले भने होइन है।
होइन, जन्मेपछि मर्छ भन्ने एउटा शाश्वत सत्य हो, यसलाई पोलिटिसाइज नगरौँ न।
होइन
किनभने जोसुकै व्यक्ति पनि एक दिन कुनै मान्छे 1000 वर्ष बाँच्ने म्यान्डेट लिएर आएको छैन, कछुवाले जस्तो 300 वर्ष पनि बाँच्दैन। त्यसकारण 100 वर्ष, 110-20 वर्ष परम आयु होला। माधव घिमिरे हुने सौभाग्य कमै मान्छेलाई मिल्ला। त्यसकारणले गर्दाखेरि यो मृत्यु चिन्तन नगरौँ।
मृत्यु चिन्तन होइन, यो मृत्यु उहाँ स्वास्थ्य चिन्तन हो,
योभन्दा हजुर
स्वास्थ्य चिन्तन हो
हजुर
स्वास्थ्य चिन्तन हो, मृत्यु चिन्तन
पुण्यजी,
हजुर
होइन, स्वास्थ्य चिन्तन हो, स्वास्थ्य चिन्तन हो, स्वास्थ्य चिन्ता मैले राखेँ हो।
तपाईँले यसलाई लगेर मृत्युमा नजोडिदिनु न, स्वास्थ्यको चिन्तनको कुरा उहाँले राख्नुभयो भन्ने कुराले अब यो यही कुरालाई रोकेर म दिल निशानीजीलाई नै म अलिकति यो गर्छु।
हजुर
जुन सरकारले कार्यक्रम ल्याउँछ त्यो कार्यक्रममा तपाईँको कडा अभिव्यक्ति जान्छ क्या। जस्तै लोकसेवा आयोगको विज्ञापनको कुरामा यो चाहिँ जातीय पूर्वाग्रह चाहिँ हो भन्ने ढङ्गले तपाईँले अभिव्यक्ति दिनुभयो। किन तपाईँको त्यत्रो आपत्ति थियो त्यो सरकारले ल्याएको कुरामा?
मलाई के लाग्छ भने लोकसेवाको विषय अलि पुरानो भए पनि समग्रमा होल सरकारको कार्यशैलीको कुरा गर्दाखेरि अब पुण्यजीले सरकारको बचाउ गर्नुहुन्छ गर्नुहुन्न होइन, उहाँलाई सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मा को उहाँले कसरी लिनु भएको छ मिडियाबाट साथीहरूले पनि सुनिरहनु भएको छ। मलाई चाहिँ के लाग्छ भने मान्छे आलोचनात्मक हुनुपर्छ होइन, र आलोचनात्मक सृजनशीलता हामी सबैमा हुनुपर्छ। हामी नेकपा सरकारको नेतृत्व जो छ उसको भक्त होला अथवा काङ्ग्रेसको होला, राजपा जोसुकैको कार्यकर्ता हौँ, जो भए पनि हामीले नेतृत्वप्रति जहिले पनि प्रश्न उठाउने, प्रश्नहरूको मृत्यु भयो भने मलाई लाग्छ त्यो मान्छेको पनि मृत्यु भइसक्छ कि। त्यसकारण हामीले प्रश्नहरूलाई जहिले पनि जीवित राख्नुपर्छ। त्यसकारण मैले यो सरकारको आलोचना गरेको अथवा यो सरकारको कामकाजको आलोचना गरेको भन्दा पनि प्रश्नहरूलाई जीवित राखेको, यानि कि म जीवित रहेको होइन। अब प्रश्नहरूलाई जीवित राख्ने सन्दर्भमा कहिलेकाहीँ आलोचनाहरू हुन्छन्, त्यो आलोचनाहरू कटु रूपमा पनि हुन्छन्, नरम रूपमा पनि हुन्छन् होइन, अलिकता असभ्य रूपमा पनि कहिलेकाहीँ मान्छेहरू स्ट्रेसमा जाँदा अभिव्यक्त त्यो हुन्छ होइन, त्यो हुन्छ नि, सरकारलाई गाली गलोज गर्ने, लान्छना लाउने जस्तो सामाजिक सञ्जाल हेऱ्यो भने अत्यन्तै तल्लो स्तरको घटिया स्तरको गाली गलोजहरू हामी देख्छौँ कि होइन। त्यो गाली गलोज कुनै त्यो बनी बनाऊ भन्दा पनि नेपालको हामीले भोग्नु परेको एउटा दैनिकी जनजीवनबाट उत्पन्न एउटा स्ट्रेस हो भन्ने लाग्छ कि। त्यसैले मलाई के लाग्छ भने केपी ओली सरकारजीले जनताको चाहना, जनताको आकाङ्क्षा, जनताको भावनालाई चाहिँ परिपूर्ति गर्न सक्नु भएन होइन। अब सरकारको नेतृत्वको विकल्प होइन जनताले नै खोज्नुपर्ने हो कि नेताले खोज्ने हो, उहाँहरूले त जान्ने कुरा भयो। तर हामीले हेऱ्यौँ भनेदेखि सुनकाण्डदेखि लिएर निर्मला बलात्कार प्रकरणदेखि यताका जति पनि घटनाक्रमहरू विकसित हुँदै गए ती होल घटनाक्रमहरूको, ती होल प्रकरणहरूको रेस्पोन्सिबल एउटा मात्रै हो, केपी सरकार ओली को एउटा मन्त्री परिषद हो होइन। अब म मेलम्चीको पनि आलोचना गर्छु, मेलम्ची लगायत यहाँ ठुल्ठुला कामहरू योजनाहरू सम्पन्न हुन सकिरहेका छैनन् होइन। यी सबैमा एउटा सरकारले आत्मसमीक्षा गर्नुपर्छ होइन। सरकारको मन्त्रीहरूको भनाइ, मन्त्रीहरूको अभिव्यक्ति कुनै पनि जनता अब अहिले सुन्न आतुर छैन, सुन्न लायक मान्दैन त्यो कुराहरूलाई। हाम्रो सरकारको प्रवक्ताका कुराहरूलाई मान्छेले हाँसी मजाकको रूपमा लिन्छ, प्रधानमन्त्रीका कुराहरूलाई मान्छेले जोकिङको रूपमा बुझ्न थालेको छ र प्रधानमन्त्री स्वयंले पनि कतिपय अवस्थामा जनतालाई जोकिङको रूपमा बुझ्दै हुनुहुन्छ। के यो देश जोकिङ हो? के यो राष्ट्र जोकिङ हो? उहाँले इन्टिग्रिटीको कुरा गर्नुभयो होइन, डिप्लोमेसीको कुरा गर्नुभयो, हाम्रो सोभरेन कन्ट्रीको कुरा गर्नुभयो होइन, तर जोकिङ हो त यो? जोकिङ गरेर हुन्छ त यो सुरक्षा? चुटकिला सुनाएर हुन्छ त यसको रक्षा? हाम्रो देशको स्वाभिमानको, राष्ट्रिय एकताको, राष्ट्रिय पहिचानको, राष्ट्रिय अखण्डताको, हाम्रो अन्तर्राष्ट्रिय नीतिको, हाम्रो सुरक्षा नीतिको जगेर्ना रक्षा चुटकिला सुनाएर हुन्छ त? जोकिङ गरेर हुन्छ त? That's why मैले भन्न खोजेको प्रधानमन्त्रीज्यूले अब जोकिङ गर्न छोड्नु पर्यो र वास्तवमै ग्राउन्ड रियालिटीमा आएर नेपाली जनताले अहिलेको समयमा भोग्नु परेका कुराहरू के के हुन्, दुःखका कुराहरू, समस्याका कुराहरू के के हुन्, शिक्षाको क्षेत्रमा भन्नुहोस्, स्वास्थ्यको क्षेत्रमा भन्नुहोस्, यातायातको क्षेत्रमा भन्नुहोस्, बिजुली, खानेपानी, सञ्चार, आज युवाहरूको समस्या, तमाम युवाहरूको समस्या, आज किसानको समस्या, आज हली मजदुरको समस्या, आज विद्यार्थीको समस्या होइन, आज सार्वजनिक संस्थानहरूको समस्या के छ यो राष्ट्रमा? यो प्रधानमन्त्रीले अथवा यो मन्त्री परिषदले हल गर्नुपर्ने हो कि होइन? किनभने दुई तिहाईको मेजोरिटी पाएको सरकारले गर्नुपर्ने हो कि होइन भन्दाखेरि बिहान उठेदेखि राति ननिदाउनेसम्म जोकिङ गर्ने, मजाक गर्ने र जनताको एस्पेक्टलाई, जनताको आकाङ्क्षालाई चाहिँ एउटा भद्दा मजाकको रूपमा उडाउने होइन। मेरो बुद्धि रामेर खस्यो, मेरो बाल खस्यो, मेरो कान दुख्यो, मेरो टाउको दुख्यो, मेरो नाइटो दुख्यो जस्ता कुराहरू जनतालाई लिएर जुन दिग्भ्रमित गराउने प्रयास गर्नुभएको छ, यो एउटा कुनै पनि एउटा सार्वभौम राष्ट्रको नेपालीको निम्ति सही कुरा होइन। र अर्को कुरा, यदि विदेशी चलखेलकै कुरा गर्ने हो भने पनि मलाई लाग्छ यो पछिल्लो एक शताब्दी यताकै इतिहासलाई हामी हेऱ्यौँ भने सबैभन्दा धेरै विदेशीहरू खेलेको यही केपी ओली सरकारको पालामा खेलेको देखिन्छ। एउटा अर्ग्यानिक तरकारी अथवा एउटा विषादी तरकारीलाई चाहिँ नि जाँच गर्नको निम्ति पनि यो सरकारले सकिराखेका छैन र भारतको दूतावासबाट आएको एउटा पत्रलाई आधार मानेर सरकारले मन्त्री परिषदबाट गरेको निर्णय राजपत्रमा निकालेको सूचनालाई बदर गरेर गोर्खापत्रमा निक्लेको सूचनालाई त्यसलाई उल्टाएर भारतीय दूतावासको एउटा पुरी नामकको एउटा चाहिँ पन्जाबीको कुरा सुनेर यो राष्ट्र पछाडि हटेको छ। यो राष्ट्रको लागि केपी शर्मा ओली ठुलो हो कि एउटा पन्जाबी एउटा चाहिँ सरदार ठुलो हो भन्दा हाम्रो लागि केपी ओली ठुलो हो। यो राष्ट्रको इज्जत ठुलो हो, यो राष्ट्रको प्रतिष्ठा ठुलो हो। त्यसकारण आज एउटा सरदारको सानो एक पन्ने कापीको पानामा लेखेको आदेशलाई मानेर यो मन्त्री परिषदले आफ्ना निर्णयहरूलाई ब्याक गरेको छ। मन्त्रीहरू लत्रेका छन्। आज गोर्खापत्रमा निक्लेका सूचनाहरूलाई चाहिँ एउटा रद्दीको टोकरीमा फ्याँकिएको छ। यस्तो खालको राष्ट्रघात जुन भइरहेको छ यसले दिगो रूपमा न नेकपाको इतिहासलाई संरक्षण गर्न सक्छ, न मार्क्सवादी आन्दोलनलाई यसले बचाउ गर्न सक्छ, न जनताको बहुदलीय जनवादलाई यसले रक्षा गर्न सक्छ। यसले केही पनि गर्न सक्दैन। यसले दुई तिनवटा कुरा गर्न सक्छ। एउटा, आफ्ना आसेपासे र आफ्ना गुणगान गाउने पुण्य गौतम सर जस्ता केही व्यक्तिहरूलाई यो सरकारले खुसी बनाउन सक्छ। यो कुरा माधव नेपालज्यूले पनि भन्नुभएको छ, यो कुरा झलनाथजीले पनि भन्नुभएको छ, अन्य सबैले भनेका छन्। एउटा ठेकेदारलाई खुसी बनाउन सक्छ, एउटा कमिसनखोरलाई खुसी बनाउन सक्छ र एउटा दलालहरू माफियाहरूलाई खुसी बनाउन सक्छ र राष्ट्रिय पुँजीपति वर्गहरू जो कमिसनखोरीहरू छ उनीहरूलाई खुसी बनाउन सक्छ। त्यसकारण यो सरकारले अब सोच्नुपर्ने बेला आएको छ र यदि सोचेन भने तपाईँलाई अघि केही राजनीतिक अन्यलता, राजनीतिक जटिलताका सङ्केतहरू पनि भन्नुभयो। पक्कै पनि प्रचण्डज्यूले पनि दुई दिन अगाडि र अन्य नेताहरूले पनि बारम्बार के भनेको सुन्नमा आउँछ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा छ, अब उपलब्धिहरूलाई चाहिँ उल्टाउने प्रयास हुँदैछ, अब हाम्रा आन्दोलनले ल्याएका हाम्रा हक अधिकारहरूलाई खोस्ने प्रयास हुँदैछ भनेको मतलब एउटा सङ्केतहरू आइरहेको छ, एउटा आँधीबेहरीहरू आउने एउटा सम्भावना छ, एउटा चाहिँ दुष्ट वक्रहरूको एउटा चाहिँ गिद्धे नजर लाग्ने एउटा हाम्रो आन्दोलनले ल्याएको परिवर्तनहरूको निम्ति एउटा चाहिँ चिजहरूलाई चाहिँ ध्वस्त गर्ने एउटा षड्यन्त्र हुँदैछ। यी सबैको फेरि एउटा चाहिँ ग्राउन्ड रियालिटी कहाँ छ भन्दाखेरि सरकार असफल हुँदैछ होइन, र सरकारले गरेका काम कारबाहीहरू जनतालाई मन परिरहेको छैन र जनतालाई फेरि एकपटक आन्दोलित गराउने एउटा अन्तर्राष्ट्रिय अभ्यास एउटा चाहिँ एउटा प्रयोग थलो चाहिँ नेपाल बन्दैछ र यसलाई हामी सबै मिलेर रोक्नुपर्छ। यो सरकारको आयु लामो होस्, प्रधानमन्त्रीज्यूको स्वास्थ्य राम्रो होस्, हामी यो कामना गर्न सक्छौँ। तर यो कामना गर्दै जाँदा हामी जे पनि स्वीकार्ने, जस्तो सुकै वैदेशिक हस्तक्षेपलाई पनि स्वीकार्ने, जस्तो सुकै अनियमिततालाई पनि स्वीकार्ने, यस्तो खालको चाहिँ नि अवस्थाबाट चाहिँ हामी गुज्रिन सक्दैनौँ र प्रश्नहरूको हत्या गरेर केवल एउटा मुर्दा मान्छे जस्तो एउटा चाहिँ आर्यघाटको किनारमा गएर लम्पसार पर्न सक्दैनौँ। र हाम्रा वरिपरि जति पनि विदेशी शक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि अहिलेको नेपालको जियोग्राफिकल कन्टेन्टलाई बुझ्नु भएको होला र साथीहरूले पनि बुझ्नु भएको होला। त्यसकारण यसलाई चाहिँ हामीले चाहिँ यसरी नै बुझ्नुपर्छ।
पुण्यजी, बिहानदेखि सुत्ने बेलासम्म चुट्किला सुनाउने तपाईँका नेता मन्त्री दिल निशानीजीले आरोप लगाउनु भयो, तपाईँ चाहिँ पुरै धुपकाठी बालेर भक्तिभाव गर्दै हुनुहुन्छ, यसको चिरफार गर्नुहोस् त।
हजुर हजुर,
दिल निशानीजीले जो विषय उठाउनु भयो तपाईँ त गलत कुराको बोकेर चाहिँ प्रश्रय दिएर हिँडिराख्नु भएको छ नि त।
होइन, यस्तो हो, कम्युनिस्ट आन्दोलनका भेटरान नेताहरूले लोकजीवनको भाषालाई टपक्क टिपेर मेटाफरिक रूपमा, साङ्केतिक रूपमा अथवा यसो भनौँ अलिकति लालित्यपूर्ण भाषामा लक्ष्यदार तरिकाले आफ्ना अभिव्यक्ति राख्नु भनेको त्यो अभिव्यक्ति कौशलता हो, वाकपटुता पनि हो, वाकचातुर्यता पनि हो। त्यसको विषयमा मैले चुट्किला सुनाएको भनेर त्यसलाई अत्यन्तै अन्डर एस्टिमेट गर्नु भनेको वास्तवमा उहाँहरूप्रतिको अन्याय हो भन्ने मलाई लाग्छ। दोस्रो कुरो भनेको दिल निशानीजी र म तपाईँको यो एभरेस्ट नेपालको स्टुडियोलाई अखडा बनाएर कुस्ती भिड्न आइरहेका छैनौँ। उहाँ र म रेस्लिङको रिङमा भिडेको कुनै ब्रुक लेस्नर वा अन्डरटेकर होइनौँ जसले एकछिनपछि यहाँ फाइट, बाजाबाज, कुस्ता कुस्ती, धडम धड अनि त्यसपछि एक खालको हानाहानको स्थिति पैदा गर्न सकौँ। त्यस खालको दुराशय बोकेर हामी यहाँ आएका होइनौँ। हामी स्वस्थ संवाद र बहस गर्न आएका हौँ। प्रजातान्त्रिक तरिकाले उहाँले बोल्नुहुन्छ, मैले सुन्छु, त्यसको जवाफ दिन्छु। अनि न त हामी युगान्डर होलीफिल्ड वा माइक टाइसनले जस्तो जुदाजुद बाजाबाज शत्रुतापूर्ण हानाहान गर्ने बक्सर नै हौँ। हामी राजनीतिक चिन्तन गर्छौँ, राजनीतिक हिसाबले इन्टरप्रिटेसन गर्छौँ, कुन्न कुन्न पानी मुन्नु मुन्नु बुद्धि आफ्नो तरिकाले जे बुझेका छौँ त्यसलाई स्पष्ट रूपमा एक्सप्रेस गर्छौँ। जहाँसम्म मलाई लाग्छ बहुत दुःख लाग्यो, मैले उहाँलाई एउटा बौद्धिक व्यक्तिको रूपमा बुझेको थिएँ, अध्ययनशील व्यक्तिको रूपमा अहिलेसम्म मैले उहाँलाई पर्सेप्सन गरेको छु। उहाँका आर्टिकल्सहरू पढ्दा म तरङ्गित हुन्छु, वास्तवमा उहाँ एउटा पावरफुल राइटर हो भनेर मैले बुझेको।
तर आज कतै म भ्रममा त छैन भनेर एकचोटि पुनः सोच्न बाध्य भएको छु। यस मानेमा कि उहाँले असिन पसिन हुँदै, हुन त उहाँको शरीर गरम होला, त्यसकारण पसिना आयो होला, हजुर जे होस्, मैले आफूले अनुभूति गरेको कुरा के भने कतै उहाँले यो सरकारप्रति हलाहल कालकुट विष त ओकलिरहनु भएको छैन, जानेर नजानेर।
होइन, मलाई पसिना बढ्या हुन्छ। होइन, त्यो मैले मात्र होइन, आम जनतालाई हेर्नु, सडकमा आम जनतालाई हेर्नु।
तपाईँ आम जनता होइन, तपाईँ नेकपाको एउटा, मलाई जहाँसम्म लाग्छ तपाईँ राजनीति गर्नुहुन्छ भने तपाईँ नेकपाको पार्टी सदस्य पनि हुन सक्नुहुन्छ र तपाईँले पार्टीप्रतिको आफ्नो दायित्व, पार्टी सदस्यले निर्वाह गर्नुपर्ने दायित्व भनेको फेरि हनुमानगिरी होइन, चम्चागिरी होइन, चमर हम्किने होइन, होक्के हुने होइन, बैठके हुने होइन, घोडा टेकेर तुमैव माताश्च पिता तुमेव तुमेव सर्वम ममदेव देव भन्ने होइन, दासानुदास हनुमान दास हुन्।
तर पुण्य गौतम आरोप छ नि, पुण्य गौतमलाई आरोप छ नि, पुण्य गौतम त्यसै गर्छन् भन्ने तपाईँलाई आरोप।
म तपाईँको आरोप वास्तवमा खारेज गर्न चाहन्छु। तपाईँलाई थाहा छ, जब सीके राउतसँग सम्झौता भयो, मैले भनेको थिएँ अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसनबाट सीके राउत फिर्ता भएको निर्णय हुनुपर्छ। उहाँले पनि सीके राउतको विषयमा धेरै कुरा बोल्नु भएको छ। उहाँसँग मेरा केही राय बजाउने कुराहरू आफ्नो ठाउँमा होला, म गरौँला। अनि अर्को कुरा तपाईँलाई थाहा छ, नागरिकता विधेयकको विषयमा मैले तपाईँकै स्टुडियोमा आएर रिजर्भेसन राखेको छु। अर्को कुरा म भन्न चाहन्छु, पुण्य गौतमहरूलाई यो गभर्मेन्टले खुसी राख्ला भन्नु हो। मेरो क्वेस्ट अफ ह्याप्पिनेस, मेरो प्लिजर के हो, मेरो सत्यको खोजी नै मेरो जीवनको अभिष्ट हो। जनताको देशको सेवा गर्नु, तपाईँको भोकै नाङ्गै आधी पेट खाएर जुत्ताको तलुवा खियाएर एकदम म गरिबी मेरो लागि प्रिय छ भन्दिनँ। जस्तो एलन ग्रिन्सबर्गले my madness is dear to me भन्थे क्या, त्यसै गरी my poverty is dear to me भन्दिनँ म। मेरो गरिबी मेरो लागि प्रिय होइन, म पनि गरिबीबाट मुक्ति चाहन्छु। तर जबसम्म जनता गरिब रहन्छन् तबसम्म हामीले मजदुर र किसानको जीवन बाँच्न पनि सक्नुपर्छ भन्ने उदाहरण हामीले होचिमिनलाई हेरे हुन्छ, उरुग्वेको राष्ट्रपति जोसेफ मुजिकालाई हेरे पनि हुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, जबसम्म थर्ड वर्ल्ड कन्ट्रीमा नेता बरु गरिबै रहने जनतालाई धनी बनाउने सङ्कल्प लिँदैनन् तबसम्म त्यो देश बन्दैन। र देङ सियाओपिङले पनि त्यही गरेका हुन्, माओले पनि त्यही गरेका हुन्, सी जिनपिङले पनि त्यही गरेका हुन्। ओल्ड म्यान एन्ड सी लेखेर नोबेल पुरस्कार प्राप्त गर्ने क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल कास्ट्रोको अत्यन्तै मनपर्ने साहित्यकार अर्नेस्टो हेमिङवे, जसले दुःखका साथ भन्नुपर्छ आत्महत्या गर्नु, उहाँको ओल्ड म्यान एन्ड सीको त्यो बुढो माझी कति धैर्यता राख्छ, पर्खिएर हेर्नुपर्छ सर, सुनौलो बिहान कुर्नुपर्छ। उहाँले भन्नुभयो नि, म तपाईँलाई भन्न चाहन्छु, विषादीयुक्त तरकारी चेक जाँच गर्नुपर्छ भनेर कसले निर्णय गर्यो? यही सरकारले होइन। अनि प्रशासनिक गडबडीहरू भयो, के के भयो, सन्तुलन मिलाएर छिटोभन्दा छिटो चेक जाँच गर्ने सङ्कल्प पनि यही सरकारले लिएको छ। इतिहासमा तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, चीन र भारत बीच कतै ढल्किने कतै कोल्टिने होइन, नन एलाइनमेन्ट मोमेन्टको आधारमा परराष्ट्र सम्बन्ध ठिकठाक गर्नुपर्छ। हामी वास्तवमा न भारत परस्त न चीन परस्त, न भारतको एब्सोल्युट विरोधी न चीनको एब्सोल्युट विरोधी। हाम्रो फरेन पोलिसी र इन्टरनेसनल रिलेसन भनेको प्रो नेपाल हुन्छ। नेपालको नेसनल इन्ट्रेस्टलाई स्ट्रेन्थेनिङ गर्ने गरी हामीले फरेन पोलिसीलाई अगाडि बढाउँछौँ भनेर सङ्कल्प लिएर अगाडि बढ्ने, हाम्रो डिप्लोमेसीलाई ठिकठाक गर्ने। र वास्तवमै अहिले तपाईँलाई थाहा छ, यहाँ यो देशलाई, यो देशको सीमा मिच्न पल्किएका, यो देशमा हस्तक्षेप गर्न पल्किएका इन्डो वेस्ट सेक्सनका मानिसहरूलाई अहिले हनी ज्वरो आएको छ। तपाईँलाई एउटा कुरा थाहा छ, उनीहरूले खेलखाल गर्ने मौका पाएका छैनन्। तपाईँले याद गर्नुपर्छ, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा बनाउने, त्यसको निर्णय गर्ने श्रेय पनि यो सरकारलाई जान्छ। यसको मतलब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, के अरे केपी ओलीज्यू मात्रै होइन, सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव नेपाल पनि ग्लोरिफाइड हुनुभएको छ यो निर्णयले। किनभने यो सरकार भनेको आखिर यो नेकपाको मात्रै सरकार होइन भन्छौँ हामी, किनभने नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नेतृत्व गरेको नेपाल सरकार हो। अझ उहाँको त विशेष दायित्व छ, यो तपाईँको पनि हो, मेरो पनि हो, नेपाली जनताको सरकार हो। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु, यो सरकारले हासिल गरेका उपलब्धिहरू यो सरकारको प्रधानमन्त्रीको मात्रै होइन, सिङ्गो नेकपाको सम्पत्ति र उपलब्धि हुन्। र यसले केही कमजोरी गरेको छ भने हेर्नुहोस्, म कमजोरीको समीक्षा पनि गर्छु, आत्मसमीक्षा पनि गर्छु। मेरो लागि सिंहदरबार र बालुवाटारको त्यो सडक भनेको केवल गेटमा टुङ्गिने सडक मात्रै हो, भित्रको करिडरमा म गुज्रिन चाहन्न र गुज्रिएको पनि छैन। स्वाभिमानको निस्तो रोटी खाएर जीवन गुजार्न चाहन्छु, कसैको दलाली र चाकडी गर्दिन।
म पार्टी र जनता देशको धर्म निर्वाह गर्छु, म व्यक्तिगत स्वार्थमा लागेको छैन। सायद उहाँ पनि त्यही होला, निस्वार्थ भावमा बोल्नुहुन्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 7% जिडिपी कसको पालामा हासिल भयो? नेकपाको निम्ति, उहाँको निम्ति, मेरो निम्ति कम सन्तुष्टिको कुरा छ यही सरकारको पालामा। अनि बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएको छ नेपाल चाइना पारवन प्रोटोकलमा हस्ताक्षर भएको छ। महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू गएर बीआरआई को समिटमा हेर्नुहोस्,
त्यो त ग्लोबल प्लेटफर्म हो, त्यो बाध्यतामूलक सबैले भाग लिएको त
होइन तपाईँले अलिकति मैले बोलेको बेला ऊ नगरौँ न,
होइन। वान बेल्ट वान रोड त नेपालको नीति होइन नि त, चिनको नीतिमा हिस्सा लिएको मात्र न हो।
होइन चीनको नीति भए पनि योभन्दा अगाडिको सरकारले त्यो गर्ने हिम्मत गरेको थिएन, यो सरकारले गर्यो। सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपालज्यूको पालामा त्यसको अलिकति खाका तयार भएको हो भन्ने कुरा पनि हामीलाई थाहा छ। र सम्माननीय प्रधानमन्त्री KP belt and road initiative BRI को नेपाल हिस्सा भएको छ र सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू एकातिर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, अर्कोतिर रुसी लेजेन्डरी राष्ट्रपति भ्लादिमिर पुटिन, एकातिर टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, अर्कोतिर इरानको राष्ट्रपति हसन रुहानी लगायतका ग्लोबल लिडरहरूसँग कुममा कुम जोडेर नेपालको गौरव र इज्जतलाई सगरमाथामा पुर्याएर त्यो ढङ्गले नेपाल हिस्सा बनेर आएको छ। अर्को कुरा मैले तपाईँलाई भन्नै चाहन्छु, कुलमान घिसिङ, जसलाई म नेपालको इतिहासको सर्वश्रेष्ठ प्रशासकको रूपमा यसरी यहाँ उहाँको नाम लिन पाउँदा मलाई एकदम गौरव फिल हुन्छ। यो सतीले सरापेको देश, यहाँ चोरलाई चौतारो, साधुलाई सुलीमा जाग्ने एक खालको कन्सपिरेसी यत्र तत्र सर्वत्र चलिरहेको त्यो मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। तपाईँले याद गर्नुपर्छ, कुलमान घिसिङलाई घेरघार गर्ने कोसिस भयो, पेलपाल झेलझाल ठेलठाल गरेर मनोबल गिराउने कोसिस भयो। त्यतिखेर नेकपाको सरकारले, यो सरकारले वास्तवमा कुलमान घिसिङजी तपाईँ अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, तपाईँ अगाडि बढ्नुहोस्, काम चालु गर्नुहोस्, तपाईँले स्तुत्य काम गर्नुभएको छ, प्रशंसनीय काम गर्नुभएको छ भनेर उहाँको हौसला बुलन्द पनि यही सरकारले गरेको छ। कुलमान घिसिङ त्यही व्यक्तित्व हो, नेकपाको सरकार त्यही सरकार हो जसले 18-18 घण्टा लोड सेडिङको समुद्रमा डुबेको नेपाललाई उद्धार गरेको छ, तपाईँलाई थाहा छ। त्यसकारण यी अनगिन्ती डाटाहरू जस्तो नेसनल प्राइड प्रोजेक्टहरू, निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायतका ठुला ठुला विकास परियोजना, हाइड्रो प्रोजेक्ट पनि यस बेला अगाडि बढिरहेको छ। अहिले म समृद्धिको खाका कोरिएको छ, फाउन्डेसन बनेको छ, जग बलियो भएन घर बलियो बन्छ। मैले तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, यदि तपाईँले यो सरकारको कार्यकाललाई सेमेस्टरको रूपमा इन्टरप्रिटेसन गर्नुहुन्छ भने पहिलो सेमेस्टर अर्थात् दोस्रो सेमेस्टरै अब पार हुन लागिसक्यो। यति बेलासम्म सरकारले फर्स्ट डिभिजनको नतिजा हासिल गरेको छ। डिस्टिङसन पछ्याउँदै महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो उडे उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो यो सरकारले वास्तवमा टपर हुने लक्ष्य राखेको छ। मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ यो सरकारको सफलता भनेको भोलि कमरेड प्रचण्डको निम्ति पनि महान सफलता हुनेछ, सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपालज्यूको लागि पनि त्यो सफलता हुनेछ।
पुण्यजीलाई रोकेर निशानेजी जनता भ्रममा परे, नागरिक भ्रममा परे के तपाईँले एउटा कुरा राख्नुभयो, उहाँले अर्को कुरा, सरकारले सबै कुरा राम्रो गर्यो, यो चाहिँ सरकार चाहिँ
हजुर,
कमजोरी छ सरकारको, तर त्यो धुलो टकटकाएर अगाडि बढ्छ।
प्रगतिशील सरकार हो, यो नै एउटा महत्त्वपूर्ण कुरा हो, यो सरकारले सबै कुरा राम्रै राम्रो गरेको छ उहाँले भन्दा।
होइन, केही कमी कमजोरी छ, त्यसलाई आत्मसमीक्षा पनि गर्छ।
र तपाईँका कुरा दुईजनाकै कुरा दर्शकको माझमा राख्दा दर्शकले के बुझ्ने? तपाईँ दर्शक भएर हेर्दाखेरि दर्शकले के बुझ्ने भन्नुहोस् त?
अब उहाँ लगायतका केही व्यक्तित्वहरूको चरित्र र भनाइ मैले उहाँकै कुराबाट पनि मैले कस्तो पाएँ भन्दाखेरि चाहिँ नि, हामी नेपालीहरू खुसी हुनको लागि अरू धेरै केही गर्नै पर्दैन, राष्ट्रपतिज्यूले आफ्नो छाता आफै उडिदिए पुग्छ होइन। उहाँले केही विश्वचर्चित नेताहरूसँग आफ्नो राष्ट्रपति आफ्नो प्रधानमन्त्रीको फोटो देखेपछि उहाँ गदगद भइहाल्नुभयो, भन्नुभयो समृद्धि आयो होइन। तर मेरो लागि त्यो होइन, मेरो लागि त्यो फोटो इमोसनल थिङ हो त्यो।
मैले त समृद्धिको तस्बिर पनि देखाइदिएको छु सर, डाटा सहित,
होइन होइन त होइन, म होइन, डाटा त त्यो चिनको त्यो वान बेल्ट वान रोड चिनको नीति हो, त्यसमा चाहिँ केन्याले पनि सही गरेको छ, पाकिस्तानले पनि सही गरेको छ, युगान्डाले पनि गरेको छ
तर जापान र भारतले छैन नि सर।
होइन। उनीहरूको त जियोग्राफिकली कुरा हुन्छ नि त होइन।
त्यो होइन, हिडन पोलिटिकल इन्ट्रेस्ट, त्यसलाई क्रस गर्नको निम्ति नेपालले कम्ता पापड बेल्नु परेको छैन।
जस मैले तपाईँलाई अहिले भन्दैछु होइन। त्यस कारण उहाँहरू चाहिँ सानो सानो खुसीमा रमाउनुहुन्छ होइन, रमाउने प्रवृत्ति देखियो होइन। प्रधानमन्त्रीज्यूले आफै जुत्ता लाए होइन, प्रधानमन्त्रीज्यूले आफै मुजा खोले होइन, प्रधानमन्त्रीज्यू चाहिँ आफै हिँडेर गाउँतिर उक्लिए, राष्ट्रपतिज्यूले पानीमा आफै छाता ओढे, ठुल्ठुलो मान्छेसँग फोटो खिचेपछि धेरै खुसी हुने नेपालको जमात छ।
ठुलो खुसीको प्रतीक्षामा छौँ।
त्यो किन पनि भन्दा खुसीको एउटा चाहिँ नि उपलब्धि अथवा के गर्दा खुसी हुन्छ भन्ने कुरा धेरै मान्छेलाई थाहा छैन क्या नेपालको सन्दर्भमा। राष्ट्र खुसी कसरी हुन्छ? एउटा फोटो देखेर हुन्छ, एउटा कुनै अमुक सहमति सम्झौता विदेशी ल्याइदिएको कागजमा हस्ताक्षर गरेर हुन्छ। हामी रियालिटीमा जाउँ, हामी होइन जिरो ग्राउन्डमा जाउँ, अवस्था के छ होइन। प्रधानमन्त्रीज्यूले भन्नुभयो मास्क लगाउनु पर्दैन, मेरो रिसले गर्दा जनताले मास्क लगायो भन्छ होइन। त्यो भाषण सुनेको, त्यो अभिव्यक्ति सुनेको एउटा जनता होइन, चुचेपाटी जाँदा, जोरपाटी जाँदा, बौद्ध जाँदा, गङ्गोबु जाँदा, ललितपुरका चोकहरूमा जाँदा उसले के महसुस गर्छ? उसको कानमा उसले सुनेको कुरा र उसले मुखमा टालेको जो कुरामा उसले के सोध्छ त्यो विषयमा होइन।
यही नजिकै कोटेश्वर चक्रपथ सडक पनि छ सर, बडो चिल्लो छ, भर्खरै तपाईँ त्यहाँबाट आउनुभयो।
खैर उहाँको कुरा आफ्नो ठाउँमा छ। म के भन्न चाहन्छु भने जसरी उहाँले फर्स्ट डिभिजन अथवा सरकारले चाहिँ राम्रो काम गरिरहेछ, एकदम सफल सक्सेस हुँदैछ भन्नुभयो, यो कुरा चाहिँ म मान्न तयार छैन। म यति कुरा मान्छु, सरकार झ्याम्टेमा परेको छ, पूरकमा परेको छ। पूरकमा परेको विद्यार्थी हुन्छ नि, म्याथ लाएर इङ्ग्लिस लाएर एसएलसीमा, त्यसलाई के भन्छ, इक्जामटेड भन्छ होइन, होइन अप्सनल विषय लागेको छ होइन। अब 5-6 महिना त्यो लागेको विषयलाई चाहिँ पास गर्ने कि जति ट्युसन परे पनि मास्टरै घरमा लिएर बोलाए पनि त्यो काम नलाग्ने विद्यार्थी त फेलै हुन्छ कि। उसको गिदी छैन, दिमाग छैन, क्लासप्रति उसको चासो छैन, पढाइप्रति उसको ध्यान छैन भने उसलाई जति पोख्त टिचर ल्याएर पढाए पनि ऊ फेल नै हुन्छ। यो केपी ओली नेतृत्वको सरकार अब तत्कालीनको एसएलसी भनौँ, अहिलेको इसिसीमा फेल।
यस्तो लाग्छ उहाँले यो सरकार विरुद्ध 7 जुनीको रिस एकैचोटि यहाँ हलाहल विषको रूपमा प्रकट गर्दै हुनुहुन्छ।
त्यो तपाईँलाई त्यस्तो लाग्यो, तपाईँ अन्धभक्त केपी शर्मा ओलीज्यूको अन्धभक्त भावनाले तपाईँलाई त्यस्तो लाग्यो।
म अन्धभक्त हुँदै होइन, होइन तपाईँ गलत हुनुहुन्छ।
तपाईँ अन्धभक्त हो, कसरी होइन? तपाईँले
म क्रिटिकल छु यो सरकारले गरेको कतिपय कमी कमजोरीको विषयमा मैले अघि पनि तपाईँलाई भनिसकेँ। खास गरी सीके राउत प्रकरणको विषयमा मैले आफ्नो रिजर्भेसन राखेको छु। राम्रो कामलाई राम्रो काम नभन्ने सर, त्यसलाई बालको खाल उतार्नुपर्छ अनि त्यसपछि ठाउँको ठाउँ गोद्नुपर्छ, ठटाउनुपर्छ भन्ने मान्यता वास्तवमै गलत छ। राम्रो कामलाई ए बाबा तपाईँले फुलको आँखाबाट हेरिदिनुहोस् न, कस्तो राम्रो फुलै जस्तो संसार देखिन्छ। दोषी चस्मामा धुलो जमेको छ, आग्रह पूर्वाग्रहको पुस्नुहोस् राम्रो छ, त्यसबाट हेर्नुहोस् सरकारका कमी कमजोरी छन् तर उपलब्धिहरू पनि देख्नुहोस् न। किनभने यो सरकारको उपलब्धि भनेको त नेकपाको उपलब्धि हो, नेपाली जनताको उपलब्धि हो, लोकतन्त्रको उपलब्धि हो, समाजवादको निम्ति सम्पत्ति हो, यसलाई इन्कर्पोरेट गरेर जाने होइन र?
होइन, अब तपाईँको कुरा आफ्नो ठाउँमा ठिक होला, तर मैले मेरो आफ्नो कुरा त राख्नु पाएँ नि त होइन।
ठिक छ,
सरकारप्रति मलाई लागेको कुरा, तपाईँले सरकार पास भएको छ, डिभिजन ल्याएको छ भन्नुभयो, फर्स्ट डिभिजन भन्नुभयो
टपर त भनिहालेको छैन नि, टपर हुने लक्ष्य लिएको छ।
होइन, तर मैले भने यो इक्जाम डेटमा पढेको छ, अब एक दुईवटा विषयमा फेल भएको छ र उसलाई अब 5-6 महिनाको समय छ। अब यसमा पास गरेर जाने कि होइन, अब हली गोठालो भएर फर्किने गाउँतिर, त्यो चाहिँ यो सरकारले सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हली गोठालो होइन, जेट प्लेनका पाइलटहरू थाक्दैनन्, हार्दैनन्, निरन्तर अगाडि बढ्छन्। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार।
यस्तो कुरा तपाईँहरू दुईजना जो डिस्कस गरिराख्नु भएको छ, मैले जे प्रश्न गरेर जनतालाई जे सूचना दिन खोजिराखेको छु, यसबाट आम नागरिकले एउटा कुरा बुझ्दा हुन्छ होइन। अब तपाईँहरू आफ्ना आफ्ना गुटमा हुनुहुन्छ, तपाईँहरू आफ्ना आफ्ना गुटमा हुनुहुन्छ,
समुद्र मन्थन होइन, समुद्र मन्थन गर्ने हो तपाईँले,
होइन, हामीले गुटभन्दा माथि व्यक्ति, सुन्नु न, सुन्नु, तपाईँले मसँग त्यो कुरै नगर्नु कि, राजनीतिक गुटको कुरै नगर्नु कि, तपाईँले यति कुरा गर्नु, नेपाली जनताको मनमा के कुरा गुज्रेको छ अहिले, त्यो कुरा मेरो मनमा गुज्रेको छ।
तपाईँहरू आफ्ना आफ्ना गुटमा हुनुहुन्छ, त्यो गुटको चाहिँ परिणाम यहाँले आयो भनेर बुझ्दा।
त्यो सबैले अभिव्यक्त गर्न सक्दैन, सबैको बाध्यता व्यवस्था छ, मेरो कुनै बाध्यता व्यवस्था छैन, म अभिव्यक्त गर्छु। मैले भन्छु, मैले के भन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार फेलियर भइसक्यो।
गलत
किन गलत? कसरी गलत? तपाईँले गलत भन्नुहुन्छ?
होइन, मैले गलत भन्न पाउँदिनँ।
फेलियर भइसक्यो यो,
फेलियर भएको छैन, तपाईँले अहिले ग्रेस मार्क दिनुभएको छ, मानौ तपाईँ आग्रही भएर पनि तपाईँले पास गरेको छ है भनेर ग्रेस मार्क अघि अहिले फेलियर भन्ने, यस्तो वाहियात कुरा गर्ने।
होइन? यो पृथ्वी होइन, यो पृथ्वी गोलो छ र घुम्छ भन्ने कुरा जति सत्य छ, केपी शर्मा ओली सरकार फेलियर भएको छ भन्ने कुरा त्यो गुणा दुई गुणा सत्य छ।
यो लोकतन्त्र विरोधी गणतन्त्र विरोधीहरूले जुन झुसिलो डकार सरकार विरुद्ध प्रकट गरेका छन्, समुद्र मन्थन गर्दा हलाहल कालकुट विष निस्किन्छ, त्यो पिएर हामी नीलकण्ठ हुन तयार छौँ सर। अमृत तपाईँहरू खानुहोस्, कोही बात छैन। म तपाईँलाई भन्न चाहन्छु फेलर होइन,
फेलियर हो यो।
सरकारले नतिजा निकाल्ने कोसिस गर्दा काहीँ काहीँ भुलचुक भएको भए कमजोरी सच्याएर अगाडि बढ्छ।
सरकारले जातीय रूपमा, राजनीतिक रूपमा, वर्गीय रूपमा जुन किसिमको वामपन्थी सरकारले काम गर्छ भन्ने कुरा थियो, त्यसमा त सरकार चुकेपछि तपाईँ कसरी पास?
हजुर,
यो सरकारले गणतन्त्रको, साम्यवादको, समाजवादको जति पनि कम्युनिस्ट आदर्श र सिद्धान्तका वादहरू छन् ती सब वादको हुर्मुत गर्ने काम गरिरहेछ,
शानदार तरिकाले काम गरेको होइन, होइन,
खै
बडो वाहियात कुरा गर्नुभयो उहाँले, होइन वाहियात कुरा गर्नुहुन्छ उहाँले।
हुर्मुत गरिरहेछ।
जातीय प्रश्न खोइ सम्बोधन भयो? तपाईँको नेकपा सरकारले प्रचण्ड गरेको सरकार होइन, जातीय वर्गीय कुरा
कस्तो तपाईँले जातीय कुरो गर्ने कि वर्गीय? जाति भनेको वर्ग हो। हामी उत्पीडित जातिहरू बिलो अफ पोभर्टी लेभलको पीडमा परेको तराईका पनि दुसाध चमारहरूको मुक्तिको पक्षमा, जनजाति बाहुन क्षेत्रीयहरूको बीचमा पनि गरिबहरूको पक्षमा हामी छौँ।
खोइ त आज एउटा विज्ञापनमा पनि तपाईँहरूले विभेद गर्नुभयो भन्ने कुरा त उठिराखेको छ त।
कस्तो विज्ञापनको कुरा होइन।
लोकसेवा आयोगको विज्ञापनको विषयमा नै विभेद समग्र राज्यको एउटा कुरा खोइ
अरे बाबा, लोकसेवा आयोगलाई तपाईँ थाङ्नो बनाएर मेरिटोक्रेसीलाई समाप्त गरेर, गुणवत्ता समाप्त गरेर योग्यतम जनशक्तिलाई कन्टेन्ट गर्नुहुन्छ। हो, अहिले नयाँ ऐन कानुन बनेको छैन। नयाँ ऐन कानुन बनाइसकेपछि समावेशी मान्यतालाई अझ बढी इस्टाब्लिस गरेर जानुपर्छ भन्ने पक्षमा हामी छौँ। तर नबनेको यो सङ्क्रमणकालीन स्थितिमा अर्को पल्टको तेलको धुप अहिलेको स्थितिमा एकचोटि कर्मचारी भर्ना गर्दा के बिग्रिन्छ? म अर्को कुरा उहाँलाई भन्न चाहन्छु, कुलमान घिसिङको यहाँ अपमान
हो,
के बिग्रिन्छ भावनात्मक कुरा गरेर अधिकारलाई वञ्चित गर्ने छ
भएको छ। कुलमान घिसिङ, प्रेम राई, स्वामी प्रपन्नाचार्य, सुभाष नेम्बाङ र उहाँहरूको पनि अपमान छ। किनभने सुन्नुहोस् न,
होइन होइन होइन, संविधानले निर्दिष्ट गरेको अधिकारलाई कुण्ठित गरेर एकछिनलाई यसो गर्दा के बिग्रिन्छ र जान मिल्छ त?
तपाईँलाई एउटा कुरो भनौँ,
तपाईँले कुलमान घिसिङको उदाहरण दिएर अनि कम्मल ओढेर घिउ खान मिल्छ?
हो कसले खाएको छ वाहियात कुरा।
तपाईँले खाइरहनु भएको छ। तपाईँको अहिलेको तर्क भनेको कम्मल ओढेर घिउ खाने तर्क हो,
एक त म घिउ नै खान्न, दोस्रो कुरो कमल ओढ्ने त्यो प्रसङ्ग पनि छैन, किनभने म त्यस्तो लुकी चोरी गर्दिनँ।
होइन?
जे गर्छु खुलेआम गर्छु, जनताको बिचमा गर्छु, जनताको नजरबाट छेलिएर ट्रान्सपरेन्सीलाई वाहियात तरिकाले लत्याएर मैले कहिले पनि पेलपाल झेलझेल ठेलठालको नीति लिएको छैन। मैले कन्सपिरेसी सिद्धान्तमा पनि विश्वास गर्दिनँ। अमेरिकामा रेड इन्डियनहरूको बोसो लाग्यो, अहिले पछुताइरहेका छन् इन्डिजिनियसहरू।
पुण्यजी,
सुन्नुहोस्, एउटा कुरा के छ भने
होइन होइन,
वर्गीय विभेदलाई अन्त्य गर्नका निम्ति न्यूनतम एउटा सानो कार्यक्रम के ल्यायो यो सरकार, यो भनिदिनुहोस् त।
काले राई जो पछि स्वामी प्रपन्नाचार्य हुनुभयो, 4 वेद 18 पुराण खार्नुभयो, उहाँले भनेको एउटा कुरा तपाईँलाई थपक्क राख्न चाहन्छु। उहाँले भन्नुभएको थियो, वास्तवमा भन्ने हो भने प्रतिस्पर्धाबाट वञ्चित गरेका र कसैले निगाह दया कोटा जसरी ल्याएका मान्छेहरू त्यति स्ट्रङ हुँदैनन्। हामी स्ट्रङ हुन चाहन्छौँ, कतिपय जनजातिका साथीहरूले भन्नुभएको छ, मङ्गोलवासीहरूले भन्नुभएको छ, आदिवासीहरूले भन्नुभएको छ, हामी त तगडा ढङ्गले बाहुन छेत्री सबैसँग प्रतिस्पर्धा गरेर अगाडि आउने अवसर दिनुहोस्, हामीलाई हिंताबोध पालेर हामी रिजर्भेसनमा आएका छौँ भन्ने हो।
त्यो कसैले भनेको छैन,
प्रेम राई अहिले चिफ जस्टिस इन वेटिङ हुनुहुन्छ, उहाँ
त्यस्तो
त्यो कसैले
क्षमताले
हो निश्चित
भनेको छैन।
लोकसेवा लडेर,
आदिवासी जनजाति समुदायबाट पनि आउनुभएको पुण्यजीले भने जस्तो हो त। अहिलेको यो हामी अब यो उत्पीडन, यो विभेद, यो सधैँभरि राखिरहने संविधानले जे गर्यो त्यो मान्दैन, प्रतिस्पर्धाद्वारा नै हामी आउन चाहन्छौँ भने आदिवासी जनजाति
हेर्नुहोस्, लोकसेवा लडेर आएका जनजातिहरू आदिवासीहरू बाहुन छेत्रीलाई कस्तो एउटा खालको उनीहरूलाई गौरवबोध छ, त्यो गौरवबोध हुने अवसरबाट हामीले वञ्चित गर्ने हो। रिजर्भेसन चाहिन्छ, दिएको छ 33% जनजातिको निम्ति, महिलाको निम्ति, आदिवासीको निम्ति।
खोइ त लागु हो लोकसेवामा, खोइ त लागु हो, खोइ त
यो समावेशी प्रजातन्त्र होइन,
यदि
लोकसेवामा
सेनामा भएको छैन, अन्त भएको छैन,
सुन्नुहोस्, यदि
खोइ लागु हो पुण्यजी?
यो सिन्डिकेट तोडिएको छैन।
होइन, यदि कुनै पनि जनजातिले, कुनै पनि जनजातिको सामाजिक अभियन्ताले, कुनै पनि जनजातिको विद्यार्थीले पुण्यजीले भने जस्तै हामीलाई ग्लानी भयो, हामीलाई आत्मग्लानी भयो, हामीलाई प्रतिस्पर्धा दिनुहोस्, हामीलाई आरक्षण चाहिएन भनेर भनेको छ भने सायद त्यसले ब्राह्मणको छोरी बिहा गरेको हुनुपर्छ, उपाध्याय ब्राह्मणको छोरी बिहा गरेको हुनसक्छ।
होइन गलत। मैले तपाईँलाई अस्ति एउटा स्क्रिनसट देखाएको थिएँ, उहाँले आफ्नै जातिमा बिहा गर्नुभएको थियो।
होइन होइन, साइनो होइन, साइनो टुट्छ भनेर ससुरा रिसाउँछन् भनेर, मामा ससुरा रिसाउँछन् भनेर, साला र चाहिँ ज्वाइँ रिसाउँछन् भनेर उसले त्यस्तो भने हुनसक्छ, इन्टरकास्ट बिहा गरेर हुनसक्छ। तर साँच्चै उत्पीडनमा परेको, वर्गीय समस्यामा दमित हेलित भएको एउटा सुदूरको तामाङले त्यो रेड इन्डियन रेड अमेरिकन जान्दैन कि?
ए सर, तामाङको घरमा भाँडा माझ्न बाहुन पनि बसेको छ, मगरको घरमा आज वर्षमानजीको पिएको रूपमा बाहुन पनि बसेका छन्। हामी जातीय रूपमा 4 वर्ण 36 जातको फुलबारी बनेर हामी सबै हितेरी मितेरी सम्बन्ध कायम गरेर रक्त सम्बन्ध पनि भइसक्यो। तपाईँलाई एउटा कुरा थाहा छ, नेपालमा जातीय सहिष्णुता छ। पश्चिमाहरूलाई हैरान बनाउने विषय यही हो। हामी काटमार गर्दैनौँ, हामी हानाहान गर्दैनौँ, मारामार गर्दैनौँ।
होइन होइन होइन, सुन्नुहोस् न, यता सुन्नुहोस् न, मेरो कुरा सुन्नु न,
यो देश बनाउनको निम्ति के बाहुन, के छेत्री, के दलित, के आदिवासी, सबै हामी नेपाली, we are all Nepalese पिपलको भावनामा अगाडि बढ्नुपर्छ।
सुन्नु न।
हामीले देशलाई रुवान्डा बनाउनु छैन, हुटु र तुट्सी जाति जस्तो एकअर्कामा भिडन्त गरेर देशलाई द्वन्द्वमा धकेल्नु छैन।
पुण्यजी, म तपाईँ पुण्यजीतिर पाएँ।
Clash of civilization and remaking of old order, Samuel P हन्टिङटनको सूत्र घोकेर नेपालमा सभ्यताको द्वन्द्व गराएर, नेपालमा बारकाट मचाएर, नेपालमा हिंसा मचाएर, नेपालमा रक्तपात मचाएर, ब्लडसेड गरेर या जसले आफ्नो खेलोमेलो कुत्सित स्वार्थ पुरा गर्ने उद्देश्य लिएका छन् तिनीहरू राष्ट्रविरोधी हुन्। वास्तवमा सबै उत्पीडित जाति, वर्ग, भाषा, लिङ्ग सबै
अनि जाति विभेद गरेपछि त सिभिलाइजेसन हुन्छ।
होइन, सबै जाति, वर्ग, भाषा, लिङ्ग, वर्णलाई समावेशीकरण कसले दियो? यही वामपन्थी सरकार, यही सरकारले हामीले गरेका छौँ।
हो, समावेशीकरण नै सिभिलाइजेसन हो नि त।
हो, समावेशीकरण भएको छैन त, किन भएको छैन?
कसरी भएको छ अहिले? किन कसरी भयो? लोकसेवा के गर्यो?
ल, अहिले जातिको लागि, जनजातिको लागि, महिलाको लागि, दलितको लागि, आदिवासीको लागि, सीमान्तकृत मुस्लिमको लागि, हरेक जाति र
जनजाति मन्त्रीहरूलाई छानी छानी कारवाही गरेको छ, कर्मचारीहरूलाई छानी छानी दुःख दिएको छ, गरेको छ।
अनि सबैलाई रिजर्भेसन दिएको छैन। त्यसरी जातको आधारमा गरेको छैन, छैन। त्यो एउटा एभिडेन्स, एक दुईवटा दुर्लभ घटना तपाईँले तेर्साउनु पाउनुहुन्न। अहिले मेन स्ट्रिममा आदिवासी, जनजाति, दलित, महिला, सीमान्तकृत, पिछडिएको वर्ग, मुस्लिम, अल्पसंख्यक सबैले शानदार रूपमा सहभागिता जनाएर नेपाललाई मूल प्रवाहको राजनीतिमा आफ्नो सहभागिता जनाएर हिजोको सामन्ती काल जस्तो छैन, फ्युडलिस्टिक माइन्डसेटबाट हामी चलेका छैनौँ।
होइन होइन, यो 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 अहिलेको यो सहभागिता, अहिलेको मेन स्ट्रिमको सहभागिता कसैले आशीर्वाद लगाइदिएर टिको लगाइदिएर आएको होइन।
तपाईँको अमेरिकामा यति समावेशी छ, यति लिबरल छ अमेरिकन संविधान, महिलाप्रति, दलितप्रति, आदिवासी जनजातिप्रति, त्यहाँ पनि रेसियल डिस्क्रिमिनेसन छ। भारतमा यस्तो छ?
छ, त्यो छ।
छैन। युरोपको सभ्य देशहरूमा पनि छैन, कतिपय देशमा छैन। चाइनामा तपाईँ जानुहोस्, we are all communist and Chinese भन्छन् उनीहरूले। उनीहरूले हामी हान जाति फलाना पिलाना ढिस्काना भन्दैनन्।
पुण्यजी, एउटा कुरा तपाईँले यसरी रातो पिरो भएर सरकारको व्याख्या गर्दै गर्दा आम जनताको भावना त तपाईँले भने जस्तो छैन नि।
हो, सरकार होइन, मैले देशको पक्षमा, देशको पक्षमा, सरकारको पनि देशको पक्षमा। हजुर,
आम जनता समस्यामा परेको कुरा त सत्य हो नि, तपाईँ त्यो बोल्नु।
अरे बाबा, मैले भनिरहेको छु उत्पीडित जाति, वर्ग, भाषा, लिङ्ग, वर्ग सबैको लागि
आज जनता विष खाइराखेका छन्, भारतबाट आएको तरकारीमा विष छ भन्ने कुरा यत्रो आयो, खोइ तपाईँले विरोध
त त्यो
होइन,
गर्नुभयो आम
विषादी परीक्षण गर्ने कुरा हो। सुन्नुहोस्,
त्यो होइन, त्यो विष उहाँको लागि
कार्यकर्ताहरू
होइन होइन होइन,
अमृत पान भगवान शिवले चाहिँ दिएको बुटी समान भएको छ
त्यस्तो होइन। हेर्नुहोस्, मैले त्यो तपाईँ नभन्नु होला।
होइन, भगवान शिवको बुटी जस्तै भएको छ तपाईँहरूलाई। त्यो
भगवान शिवको बुटी खाएर, विषभाङ धतुरा खाएर पशुपतितिर लड्ने मान्छेहरूको ठेक्का उनीहरूले लिउन्।
होइन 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 पुण्यजी, आम जनतालाई के बिसाएको यत्रो पैसा खाएर नागरिक मरिराखेका छन्।
म तपाईँलाई यति, म नन्दी भृङ्गी होइन, 64 योगिनी भूत प्रेत पिशाच जस्तो अगाडि पछाडि चमर हल्लाएर हिँड्ने टाइपको मान्छे परिन। मैले तपाईँलाई स्पष्ट रूपमा एउटा कुरा भनौँ, कहाँ चमर हल्लाएको छु?
अहिले तपाईँले चमर हल्लाउँदै हुनुहुन्छ, अहिले केपी ओलीका पछाडि तपाईँले चमर हल्लाउँदै हुनुहुन्छ
ए बाबा, तपाईँलाई पनि कसैले केही भनिदिन सक्छन्, पूर्ववर्ती सरकारको विषयमा तपाईँलाई जोड्न सक्छन्, त्यसकारण मैले यो कुरा भन्दिनँ, व्यक्ति विशेषमा नजाउँ, या व्यक्तिभन्दा ठुलो प्रवृत्ति हो।
होइन?
त्यसकारणले गर्दाखेरि नेपालको शान्ति प्रक्रिया, नेपालको सबै यो समावेशी प्रजातन्त्रको अभ्यास शानदार रूपमा अगाडि बढाउने एउटा अमूल्य मौका अहिले प्राप्त भएको छ। त्यसलाई सदुपयोग गरेर हामी अगाडि बढ्नुपर्छ। र अर्को कुरा तपाईँले याद गर्नुपर्छ, यो देशमा त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्ने, अब त्यो जुग जमाना गए, सतीको श्राप पनि आउटडेटेड भएको छ।
हो, त्यही भएर गुगल बोयलाई चाहिँ काखमा राखेर यसरी चाहिँ फोटो खिचेर चाहिँ 1 करोड दान दिएको होइन।
त्यहाँ हेर्नु, त्यहाँ सबै गएका छन्।
कहाँको साइन्टिस्ट हो त्यो गुगल बोय? किन गएको छन्?
सम्माननीय प्रधानमन्त्रीज्यूहरू पनि जानुभएको छ, सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी पनि जानुभएको छ, सबै जानुभएको छ।
कसैलाई काखा कसैलाई पाखा यसरी गर्ने? अनि नै त्यो रामबहादुर बमजन त्यो धर्मगुरु, उसले डिस्कभरी च्यानलले समेत आएर चाहिँ सीसीटिभी ल्याएर फिट गरिरहेछ।
हेर्नुहोस्,
यो सरकारले कति बदनाम गरेको छ।
जो मान्छे एक दिन स्कुल गएको छैन त्यस्तो बच्चा लेख्न सक्छ, असाधारण प्रतिभाको छ। असाधारण प्रतिभाको बिचमा तपाईँ नजानी डिस्कार्ड गर्ने,
असाधारण प्रतिभा छ भने उसलाई चाहिँ फरक फरक क्षमतामा राख्नु पर्छ, भगवानमा राख्ने।
जाति भएको हुनाले होइन। त्यहाँ तामाङ भए पनि, राई भए पनि, मगर भए पनि, लिम्बू भए पनि आदित्य दाहाल हुनु उसको पाप होइन।
सुन आदित्य, होइन होइन, सुन न, सुन सुन
त्यसकारण आदित्य नाम भन्नुहोस् तपाईँ। पुष्पलाल श्रेष्ठले त्यसै आफ्नो श्रेष्ठ हटाएका होइनन् के, जातिको कुरा नगरौँ।
तपाईँलाई एउटा कुरा हुन्छ, आदित्य दाहाल भगवानको रूप हुन् कि फरक क्षमताको अद्भुत क्षमताको बालक हुन्?
अद्भुत क्षमताका हुन्, नो डाउट।
सरकारले किन भगवान घोषणा गर्यो?
कहाँ गरेका छ?
गरिरहेछ त।
होइन, काहीँ पनि रिटर्नमा भनेको छैन।
1 करोड रुपियाँ भगवान्ले दिएको छ,
त्यो पनि 50 लाख हो कि 30 लाख फिर्ता गरिसकेका छन्।
1 करोड गरेको छैन, अझ थपेको छ, गरेको छ, गरेको छैन, 1 करोड पठाइसकेको छ।
किन गरेका छैन? होइन, फिर्ता गरेका छ। त्यस्तो बालक सुन्नुहोस्,
त्यो बाल अधिकार हनन भएको छ बरु त्यहाँ।
हेर्नुहोस्, एकजना पत्रकारले गएर नयाँ पत्रिकामा लेखियो युक्रेनको राष्ट्रपति को भनेर लेखेर दिए।
4 वर्षको बालक, 3 वर्षदेखि 4 वर्ष पुगेको छैन, उसले पेट्रो पेरिसिनको भनेर लेख्यो। अहिलेको भ्लादिमिर जेलेन्स्की भन्दा पहिलाको, अहिले हास्य कलाकार आएको छ नि, सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियल खेलेर आउनुभन्दा अगाडिको राष्ट्रपतिको कुरा गर्दैछु।
त्यो पुरै स्क्रिप्ट हो त्यो।
पुण्यजी, चितवनका एकजना 12-14 वर्षका भाइले प्लेन बनायो, साई राष्ट्र समुदायको एउटा साईले त्यहाँ बनायो, खै त प्रोत्साहन गरेको, खै राज्यले दियो?
हजुर हजुर, त प्रोत्साहित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ। हेर्नुहोस्, म त जातीय चस्माबाट हेर्दै हेर्दिनँ। म उहाँलाई हेर्नुहोस्, पहिला उहाँलाई म मान्छे ठान्छु, मनुष्य ठान्छु, त्यसपछि हामी नेपाली ठान्छौँ।
होइन, जातीय कुरा होइन, प्रतिभालाई कदर गर्ने कुरामा प्रोत्साहन भयो भन्ने कुरा क्या।
पहिला त हामी मानवतावादी कोणबाट हेर्छौँ। अब उहाँको नजरले जाति जनजाति, चुच्चे नाक, थेप्चे नाक, चिम्सा आँखा वा ठुला आँखा आदि इत्यादिको हिसाबले उहाँले हेर्नुहुन्छ भने वास्तवमा मैले उहाँलाई केही भन्न सक्दिनँ, उहाँको त्यो दृष्टिदोष हुन्छ,
सुन्नुहोस्, मान्छेको भूगोल हुन्छ हुँदैन, मान्छेको वेशभूषा हुन्छ हुँदैन, मान्छेको भाषा हुन्छ हुँदैन।
डेफिनेटली हुन्छ, हुन्छ, संस्कृति हुन्छ, भाषा हुन्छ, भेष हुन्छ, वर्ण हुन्छ, जाति हुन्छ, लिङ्ग हुन्छ,
अनि म मान्छे मात्रै हो?
त्यसपछिको परिचय हो त्यो।
होइन, म मान्छेभन्दा पहिला त्यो,
ए तपाईँ र मेरो त्यसो भए रिडिङ गलत भएछ।
मान्छेभन्दा पहिला मेरो पहिचान हो।
पहिला म चाहिँ मान्छे हुँ, त्यसपछि मात्रै, पहिला म मान्छे, त्यसपछि नेपाली, त्यसपछि अनि अनेक परिचयमा होला।
दिप निशाले
मैले निवेदन हालेर बाहुनको कोखमा जन्म पाऊँ भनेर कतैबाट निवेदन हालेर आएको होइन, उहाँले पनि होइन।
पुण्यजीलाई म यहाँ रोकेर, तपाईँ अलिकति जातिवादी हुनुभएको हो, वर्ग सङ्घर्षबाट आएको एउटा नेता, एउटा चाहिँ लेखक, एउटा प्रगतिशील क्रान्तिकारी राइटर हो तपाईँ।
हो, वर्गको हित गर्नु पर्यो नि।
तपाईँ जातीय कुरा गरेर हिँड्ने सुहाउँछ यस्तो कुरा? तपाईँ बढी जातिवादी हुनु हुन्छ नि।
होइन, मलाई यो प्रश्न सुन्दा पनि हाँसो लाग्छ र यो प्रश्नको उत्तर दिनको निम्ति जुन वर्गवादी मान्छेहरू बसिरहेका हुन्छन् उसको क्लियरिफिकेसन सुन्दा पनि हाँसो लाग्छ। वास्तवमा म र म इतरका मान्छेहरू जातिवादी होइनौँ। जातिवादी जो व्यवस्था छ, जो सोच छ, जो चिन्तन छ, त्यसलाई अन्त्य गरौँ भन्ने मान्छेहरू हो क्या हामी त।
हो, अन्त्य गर्नको निम्ति त्यो चिन्तन पालेर भएन नि त, त्यो चिन्तनबाट त्यो फ्रेमबाट बाहिर आउनु पर्यो।
होइन, चिन्तन होइन,
तपाईँले भनिहाल्नुभयो पहिला म जाति त्यसपछि मान्छे भन्नुभयो, त्यस कारणले गर्दाखेरि त्यहाँ सर चिन्तनमा अलिकति खोट छ कि त्यसलाई इरेज गर्नुपर्छ कि एकचोटि सोचौँ न। Please you have to consider it.
त्यो चिन्तनको खोज, चिन्तनको परिमार्जन त खास गरी जसले यो राष्ट्रको बागडोर सम्हाल्यो 250 वर्षदेखि, कृत एकात्मक परमाणुवादी राज्य सत्ता, त्यो पनि मनुस्मृति
ती आज डाइनोसर भएको पनि तपाईँसँग सूचना होला, किन भएको छैन?
कहाँ भएको छ, भएको छैन, अस्तित्वमा छ।
250 वर्षको राजतन्त्र आज इतिहासको गर्तमा पुरिएर डाइनोसर भइसकेको सूचना सायद तपाईँलाई छैन भने मैले यहीँबाट दिएँ।
डाइनोसर भए पनि उनीहरू भूत प्रेतको रूपमा कहिलेकाहीँ पुण्य गौतमजीको मुखरा बिन्दुबाट पनि ती प्रकट हुन्छन्।
धामी झाँक्रीहरू पनि छन् अन्साउने मन्साउने।
होइन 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 होइन, अन्छाउने मान्छे नै धामी झाँक्री भूत प्रेत कहिलेकाहीँ तपाईँको शरीरमा सवार हुँदो रहेछ।
होइन
बरु म तपाईँलाई के भन्छु, कुनै चोकमा गएर बसेर डाङ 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 गरेर यो देशमा जातीय समस्या छैन, यो देशमा वर्गीय समस्या छ भनेर बस्नुहोस् तपाईँ।
होइन होइन, त्यस्तो होइन। तपाईँ चाहिँ सिमे भिमे अब काँचो वायु प्रेत मसान आदि इत्यादिको स्वरूपमा यहाँ बस्नु भएको छ भने कृपया
सिमे भिमे काँचो वायु सबै ध्वजा मन्साउने सन्साउने सब तपाईँहरूकै कुरा हो त्यो।
त्यो तपाईँले गर्नुहोस्, किनभने तपाईँ त्यसमा श्रेष्ठता हासिल गर्नुभएको छ, महारथ हासिल गर्नुभएको छ।
होइन होइन होइन
मैले त केवल प्रवृत्तिको विषयमा मात्रै भनेको हुँ। म फेरि पनि भन्न चाहन्छु, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। पटक पटक हन्डर ठक्कर खाए नेपालीले। खोइ समृद्धिको कुरा, मान्छे चन्द्रलोकमा पुगिसके, विकास र सभ्यताको महान चरण हासिल गरिसके। हामी चाहिँ उही प्राचीन ढङ्गले पुरानो पुरातन चिन्तनलाई, हुँदै नभएको जडेउरी थोत्रो चिन्तनलाई रक्षण बनाएर उही जातीय कुरोमा मारामार गरेर, जबकि तपाईँलाई थाहा छ नेपालमा चीन जस्तो होइन, यो 4 जात 36 वर्णको फुलबारी हो, 4 वर्ण 36 जातको, हामी सबै मिलेर बसेका छौँ, हामीले सबैले एकअर्कालाई सपोर्ट गरेका छौँ, हामी सबै नेपाली देशभक्त नेपाली हौँ भन्ने चिन्तन जुन दिन आउँछ नि सबैमा, हो त्यो दिन नेपालले पछाडि फर्केर हेर्दैन, नेपाल झिङ्गापुर होइन सिङ्गापुर भएर छाड्छ।
होइन होइन होइन, जो चोर होइन, जो चोर उसको ठुलो स्वर भने जस्तो अब उहाँको स्वर ठुलो हुन त स्वाभाविकै हो। यो प्रसङ्गमा है मैले होइन मैले होल तपाईँलाई चोर भनेको छैन है, फेरि तपाईँ नसन्किनुहोस्।
हेर्नुहोस्, होइन होइन,
मैले यो विषयमा जो चोर उसको ठुलो स्वर भन्न चाहन्छु पहिलो कुरा।
अम्ममा भन्नुहोस्,
होइन होइन, म त मेरो स्वर सानै छ।
किनभने तपाईँले आत्मस्वीकारोक्ति गरेको हुनसक्छ, आफैले आफैलाई भनेको हुनसक्छ।
होइन होइन, एउटा कुरा चाहिँ अब जो चोर उसको ठुलो स्वर भने जस्तो अब उहाँले ठुलो स्वरबाट भन्नु स्वाभाविक हो कल्पना होइन होइन, यो होइन बुझ्नुभयो नि।
तपाईँको पनि सानो छैन, जन्मिँदै लाउड स्पिकर मुखमा फिट गरेर आउनु भएको छ।
अर्को कुरा म के भन्छु भने खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ कि खुकुरीलाई थाहा हुन्न। नेपालको कन्सेप्टमा पुण्य गौतमजीहरू खुकुरी नै हो होइन। उहाँ ठिक छ, वामपन्थी चेतनाको हुनुहुन्छ, प्रगतिशील चेतनाको हुनुहुन्छ, होइन होइन, तर ल ठिक छ, ल तपाईँ र मेरो उदाहरण नदिउँ होइन।
आजको दिनमा चोट हौँ हामी, हिजोको दिनमा खुकुरी थियौँ होला।
यो देशमा खुकुरीहरूले प्रहार गरेको चोट अचानो भनेको उत्पीडित वर्गलाई मात्र थाहा छ कि होइन। अनि एउटाले चाहिँ पीडित, म उत्पीडित भएँ, म राज्यको मूलधारमा आउन सकिनँ, म दमित भएँ, हेलित भएँ भनेर भन्दै गर्दा अनि पुण्य गौतमजी जस्तोहरूलाई होइन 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 केही भएको छैन, सब ठिकठाक छ, कहाँ आउने छ, केही भएको छैन, यो चाहिँ नि वर्गीय कुरा हो, यो सब मिल्छ, राज्यले सबै दिइरहेछ है, कहाँ छ भन्न मिल्छ?
तपाईँले उहिले सिमसिमे राजाको पालाको कुरा उखान हाल्दा हुँदैन, समय फरक भएको छ, संविधानले सबैलाई मेन स्ट्रिममा ल्याइसकेको छ।
त्यो भन्न मिल्छ? त्यस्तो भन्न मिल्छ? होइन होइन, फरक भएको छ भन्ने त त्यो पीडित वर्गले महसुस गर्नु पऱ्यो कि तपाईँले
उहिले सिमसिमे राजाको पालाको कुरा गर्ने तपाईँ उहिलेको कुरा खोइले, अहिले नयाँ तरिका आइसक्यो, नयाँ संविधान आइसक्यो, नयाँ रीत आइसक्यो, नयाँ परम्परा संसार अगाडि बढिसक्यो।
होइन। सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले हजार तर्क गर्न सक्नुहुन्छ तर कालो रङलाई सेतो भन्न सक्नुहुन्न क्या तपाईँले।
हजुर, तपाईँले झन् सक्नुहुन्न,
होइन, म पनि सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न। त्यस कारण कालो रङ सेतो, कालो रङ सेतो होइन भन्ने जति सत्य छ त्योभन्दा धेरै सत्य नेपालमा जातीय समस्या छ र यो दमन ब्राह्मणवादी चिन्तनले गरिरहेको छ।
त्यही कुरो तपाईँलाई पनि लागु हुन्छ। म कालोलाई कालै भन्छु, सेतोलाई सेतै भन्छु। होइन, यो गलत कुरा गर्दै हुनुहुन्छ, यहाँ कुनै ब्राह्मणवाद पनि छैन।
होइन होइन
अलिकति
यदि त्यसको अवशेष छ भने चिहानमा लगेर त्यसलाई डराउनको निम्ति हामी तयार छौँ। तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? उग्र जातिवादी कुरा गर्नेहरूले वास्तवमै ती उत्पीडित जातिहरूलाई पनि न्याय गरिरहेका छैनन्। म हेर्नुहोस्, मेरो सबभन्दा मिल्ने साथीहरू आदिवासी जनजाति मङ्गोलियन साथीहरू छन्। म अहिले पनि तपाईँलाई खुलेआम भन्न सङ्कोच मान्दिनँ, किनभने उहाँहरूसँग एक खालको हितेरी मितेरी सम्बन्ध छ। यही त हो नेपालको ब्युटी। अरू देशमा भए द्वन्द्व लडाइँ हुन्थ्यो होला, नेपालमा सकेनन्। इन्डो वेस्टले पनि सकेन, पश्चिमा शक्ति केन्द्रले पनि लडाउन भिडाउन भाइ फुटे गवार लुटे शैलीले पानी धमिल्याएर माछा मार्न सकेको छैन सर। त्यसकारण त नेपाल यति अहिले द्वन्द्वबाट बचेर शान्ति र विकासको पथमा शानदार रूपमा अगाडि बढिरहेको छ।
पुण्यजीलाई रोकेर म अलिकति तपाईँहरूलाई अलिकति शालीन, अलिक ठन्डा भएर नै कुराकानी गर्न म अपिल पनि गर्छु। आज सङ्घर्ष लडेको माओवादी आन्दोलनले यो परिवर्तन ल्यायो, गणतन्त्र ल्याउनलाई लडेको समग्र दलहरूले लडेको आन्दोलनको यो अवधिसम्म र इतिहासकै उसलाई हेर्ने हो भने पनि अहिलेको सबैभन्दा बलियो वामपन्थी सरकार पुग नपुग दुई तिहाई सरकार भएको बेला जनयुद्धले उठान गरेका क्षेत्रीय जातीय मुद्दा, राजनीतिक मुद्दाहरू अहिले कसरी एडजस्ट हुँदैछन्, शीतल तरिकाले जवाब दिनुहोस् त दिल्ली शालीजी।
होइन, अब शीतल त शीतल नै छु म चाहिँ शीतल नै छु होइन। अब सर्कसमा राखेको कुनै नर्तकी जस्तो अब लाली लाएर पाउडर लाएर होइन एकदमै चाहिँ नि कुल
बिल्कुल
एकदम छातीमा हात राखेर वर्गीय हिसाबले विश्लेषण गर्दा यो सरकारले कसरी त्यसलाई एडजस्ट गरिराखेको छ या छैन, यो पार्टीहरूले कसरी, अहिले त पार्टी पनि लगेर हाल्नुभयो नि त तपाईँहरूले एकै ठाउँ, एमाले नयाँ एमाले बनाउनु भएको हो कि नयाँ माओवादी बनाउनु भएको हो, त्यो पनि जनतामा भ्रम छ होइन।
भएर होइन।
यो गरेको के हो, अहिले कसरी एडजस्ट हुँदैछ, एकदम ठन्डा तरिकाले दिनुहोस् त।
अब अहिले पार्टीको एकताको कुरा, तपसिल सहायक कुरा र प्रधान कुरा म तपाईँलाई के भन्छु भने अग्रगमन पश्चगमन प्रगतिशील र यथास्थितिवादी शक्तिहरूको घनघोर रूपमा लडाइँ भइरहेछ अहिले यतिखेरको अवस्थामा। र सरकारका मन्त्रीहरूले काम गर्न नसक्नु, कतिपय मन्त्रीहरू चर्चामा आउनु पनि र नातावादी, कृपावादी, जातिवादी, हलुवावादी, चलुवावादी होइन, छाते उके मसाने यिनीहरूले अवसर पाउनु, कार्यकर्ताहरू जो लामो समयदेखि झोला बोके, जुत्ता बोके, गन्जी बोके, उनले चाहिँ अवसर बन्दुक बोके होइन।
बन्दुकै पनि बोके।
यहाँ मान्छेले बन्दुक बोके भन्ने मात्र हुन्छ, तर यहाँ झोला बोकेर चाहिँ 40 वर्ष काँध खुल्काएका मान्छेहरू छन् होइन। मलाई के लाग्छ भने बन्दुक बोक्नुभन्दा झोला बोक्नु झन् ठुलो दासत्व हो कि भन्नु भने बरु बन्दुकले त प्रतिकार गर्छ होइन।
होइन, किताब बोकिएको झोला, जनताको सातो सामल
होइन सुन्नु,
ठिक छ,
बोकिएको झोला,
होइन सुन्नु न,
पुण्यजीले जवाब दिने बेलामा दिनुहोला।
त्यो त
म
त्यस कारण
सकारात्मक झोला हो।
सर्दिलजीलाई
म के भन्न चाहन्छु भने अब पार्टी पोलिटिक्स नेपालको अब सबैलाई थाहा भएकै कुरा हो कि आफ्नै पार्टीमा पनि एकअर्काको खुट्टा तान्ने गुटगत प्रश्नहरू त उठि नै रहन्छ, त्यो वैचारिक प्रश्न होला एक हदसम्म होइन। तर आजको परिस्थितिमा श्रद्धेय नेता घनश्याम भूषाल जस्तो सबैले मानिआएको बौद्धिक प्राज्ञिक लेभलको वैचारिक नेता होइन, जनताको बौद्धिकले जनवादलाई पनि होइन सिरोपर गर्ने नेता, समाजवाद मार्क्सवादलाई चाहिँ बुझेको नेताले पत्रिकामा लेख लेखेर भन्नुभएको छ, यदि पार्टीमा दया छ भने मलाई स्कुल विभागको प्रमुख बनाइदिनु पर्यो, यदि पार्टीमा न्याय मरेको छैन भने मलाई स्कुल विभागको प्रमुख दिनु पर्यो, स्कुल विभाग मलाई दिनु पर्यो भन्ने एउटा दयनीय अवस्था छ होइन। त्यसकारण यो खालको अवस्था, यो खालको परिस्थिति मलाई लाग्छ आउनु कम्तीमा वाम चेतनाहरूको निम्ति एकदमै दुःखद कुरा हो होइन। अब हामी भन्छौँ पार्टी ठुलो भएको छ,
अब देउसी भैलो खेलेर विभागहरू पाउने कुरो हुँदैन, श्रेष्ठता दाबी गर्ने कुरा हो।
वास्तवमा भन्ने हो भने घनश्याम भूषालजी एउटा एनर्जेटिक नेता हो। उहाँ वैचारिक आर्टिकल होइन, वैचारिक आर्टिकल लेख्न पनि उहाँ सिद्धहस्त हुनुहुन्छ।
म पुण्यजीसँग आउँछु, ल म तपाईँसँग आउँछु। म
तर अहिले पार्टीको शक्ति सन्तुलन र सबै कुरो ख्याल गरेर निर्णय लिनुपर्छ नि त।
होइन ठिक छ, होइन ठिक छ, म पुण्यजीसँग फेरि आउँछु। दिलजी भन्दै
अब प्रधानमन्त्री ओलीज्यूले निर्णय गरेका कुराहरू सबै चाहिँ ख्याल गरेर गरिएको, घनश्याम भूषालजी चाहिँ कुनै बेख्यालमा बोलेको भन्ने त होइन होला, होइन
फेरि तपाईँले यहाँ हलो अड्काएर गोरु पड्काउने दाउपेच रच्नुभयो, तपाईँले झिङ्गे दाउ नरच्नुहोस् न सर।
होइन होइन। तपाईँले घुमाई फिराई सबै समस्याहरूको समाधान भगवान जादु छडी जादुगर जस्तो प्रधानमन्त्री ओलीलाई चाहिँ उक्ल्याउनुहुन्छ कि
होइन, मैले पिसी सरकारले पार्सल गरेर जादुको छडी बालुवाटारमा पठाएको छ भनेको छैन।
मैले एउटा गम्भीर प्रश्नमै म दिलजीलाई जोडिरहेको छु, म पुण्यजीसँग आउँछु। दिलजी भन्नुहोस् त, त्यो स्थिति छ, हारगुहार गरेको स्थिति छ, त्यस पछाडि
छ। त्यस कारण मलाई के लाग्छ भने पहिलो कुरो त पार्टी एकताले जुन स्पिरिटमा यसले उचाइ प्राप्त गर्नु पर्थ्यो त्यो अफकोर्स डिले भएको त सबैलाई जगजाहेर छ, र पनि प्रचण्डको ठुलो बलमा होइन, प्रचण्डको एक्लो प्रयासमा चाहिँ पार्टी एकताले सार्थकता पाएको छ पहिलो कुरा होइन। यहाँ पार्टी एकता नहोस् भए पनि बिथोलियोस् भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय चरम एउटा चाहिँ शक्तिहरू लागिरहेका थिए, पार्टी एकता एउटा हदसम्म पुग्यो। शान्ति प्रक्रिया नटुङ्गियोस् भन्नेहरू थिए। अब संविधान घोषणा गर्दा अघिल्लो पटक संविधानमा कसले भाँजो हाल्यो भन्ने त थाहै छ होइन। गणतन्त्र ल्याउँ भन्दा के भन्दै गीत गाए यिनले, त्यो पनि थाहै छ। तर म त्यो पुरानो कुरातर्फ जान चाहन्न, किनभने उहाँलाई पुरानो कुराहरूको उदाहरण दिएर दिएको मन पर्दैन। किनभने दुई चारवटा अरू डिबेटमा पनि हामी बस्यौँ होइन,
हो, अतीत उग्राएर बाँच्नु हुँदैन, वर्तमानको सिरानी हालेर सुत्ने हो, भविष्यमुखी हुने हो।
दुई चारवटा डिबेटमा हामी बस्यौँ होइन। लिगेसी उहाँलाई मन पर्दैन, हिस्टोरिकल लिगेसी होइन, रेफरेन्स होइन, कन्टेन्ट उहाँलाई, कन्टेन्ट रेफरेन्स उहाँलाई मन पर्दैन होइन।
होइन, रेफरेन्स बनाउनु पर्छ, त्यो नै प्रमुख हुँदैन, रेफरेन्स बनाउनु पर्छ। होइन, पर्छ, तर सन्तुलित रेफरेन्स बनाउनु सर।
त्यसकारण म अनि तपाईँले भने मात्रै सन्तुलित हुन्छ। तपाईँले चाहिँ नाना थरी चाहिँ देश विदेशका रेफरेन्स दिनुहुन्छ।
ए बाबा, मैले मेरो गोरुको 12 टक्का भनेको छु त।
तपाईँले चाक्काई सागदेखि लिएर चाहिँ नि बान्की मुनदेखि लिएर चाहिँ नि तपाईँले चाहिँ नि इनामिन दादासम्मको चाहिँ रेफरेन्स दिनु हुने तपाईँले।
अनि मैले दिन नपाउनु?
अनि त्यसो भए त्यो रेफरेन्सको काम छैन भने किन दिनुहुन्छ तपाईँले?
तपाईँ मलाई डिबेट छोड भनेर भन्न चाहनु हो?
छोडै हुन्छ नि तपाईँहरू त डिबेटमा बस्नु सक्नु, जानुहोस् तपाईँ जानुहोस्।
कस्तो मान्छे हो तपाईँ? मैले आफ्नो तर्कै राख्नु हुँदैन भन्ने लिने डिपी गर्नुहुन्छ, बाल हट गर्नुहुन्छ, एकोरो लाग्नुहुन्छ, प्याम्पर्ड चाइल्डहुड जस्तो कुरा गर्नुहुन्छ।
होइन होइन तर्क होइन नि, तपाईँले मलाई सिकाउने होइन नि त, यो बोल त्यो बोल भनेर मेरो खण्डन गर्न सक्नुहुन्छ भने त खण्डन गर्न नसक्ने तपाईँले चाहिँ तपाईँ चाहिँ छोड्नुहोस्, तपाईँ जानुहोस्।
के तपाईँ मैले यो डिबेट छोडौँ भन्ने चाहनुहुन्छ?
तपाईँ पुरै डिप्लोमेटिक प्रश्न गर्नु।
तपाईँ अधिपति हो?
म हो
तपाईँ देवाधिदेव महादेव जस्तो भएर यहाँ लमतन्न पल्टिएर यो डिबेटमा तपाईँको मात्रै कुस्तीको अखडा हो?
होइन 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 होइन, मैले तपाईँलाई के भन्न खोजेको भने मेरो मेरो मेरो
ल छोड भन्नुहुन्छ भने म छोडिदिन्छु।
होइन कुराकानीको
मेरो कुरा होइन होइन
मलाई हेर्नुहोस्, यस्तो खालको हेर्नुहोस्,
अन्तिम चरणमा छौँ, बस प्लिज प्लिज।
होइन, मेरो कुरा भनेको मेरो हुन्छ नि।
अलिकति सिभिलाइज हौँ, सभ्य हौँ।
तपाईँले मलाई सुन्नु न, तपाईँले
होइन ठिक छ, हामी कुराकानीको
ठिक छ तपाईँको डिबेट
यो बोल त्यो बोल भनेर भन्ने हो,
होइन पुण्यजी,
ठिक छ।
यो बोल त्यो बोल यो बोल त्यो बोल भन्ने तपाईँले सिकाउने हो।
अनि मलाई तपाईँले मैले बोलेका कुरा भए होइन,
अनि तपाईँको रेफरेन्स सबै ठिक हुने, मेरो रेफरेन्स गलत हुने भन्ने हुन्छ
प्लिज प्लिज बसेर गरौँ।
तपाईँको गलत भनेको छैन, तपाईँको ठिक छ कतिपय कुरा, तर राय बजाउन पाइन्छ कि पाइँदैन?
होइन? तपाईँ होइन, तपाईँले अतीतको कुरा नगर्न
पुण्यजी बसौँ, प्लिज
होइन, अतीतलाई
भन्नुभयो नि त।
प्लिज बसेर कुरा गरौँ, बसेर बसेर।
मैले भनेकै थिएँ, मैले
होइन होइन
दिलजी
नबोलेको कुरा तपाईँले मेरो मुखमा नकोच्याउनुहोस् क्या।
दिलजी बसौँ, पुण्यजी प्लिज बसौँ न,
मैले अतीतलाई रेफरेन्स बनाऊ तर त्यसलाई प्रमुख नबनाऊ भनेको।
हो, प्रधानमन्त्री ओलीज्यूको लागि आएका ती काला अतीतहरू तपाईँलाई रेफरेन्समा काला काला तितो अतीतहरू हो त्यो,
तपाईँलाई म रेस्पेक्ट गर्छु। तपाईँको हेर्नुहोस्, काला अतीत हेर्नुहोस्, काला भन्दा महाकाला अत्यन्तै त्यो
बसौँ न,
काला तिता काला अतीतहरू हो त्यो, काला अतीतहरू त्यो, काला तिता।
अन्धार जस्ता अतीत कसको छ? म जस्तो सभ्य मान्छेले व्यक्तिको नाम लिएर भन्दिनँ।
तपाईँ असभ्य मान्छे हो तपाईँ। त्यसो भए तपाईँले यदि रेफरेन्स नमान्ने हो भने तपाईँ असभ्य मान्छे हो तपाईँ।
बसौँ प्लिज, बसौँ बसौँ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। दिलजी दिलजी बसौँ,
होइन होइन, तपाईँ जान सक्नु जानुहोस्, म तपाईँसँग होइन, मसँग डिबेट
हेर्नुहोस्, ठिक छ, ल होइन,
होइन प्लिज बसौँ, यस्तो हामी कुराकानीको अन्तिम चरणमा छौँ।
गर्दैन यस्तो कुराले। होइन नि यस्तो होइन होइन,
हेर्नुहोस्,
हेर्नुहोस् दिलजी,
सुन्नु न, मैले रेफरेन्स दिएको कुरा उहाँलाई मन पर्दैन, म यो डिबेटमा किन मेरो गोरुको 12 टाका तपाईँले चाहिँ गोरुलाई चाहिँ गोरुको पिछोर छ, त्यो चाहिँ हलो अड्काएर गोरु चुट्ने तपाईँले।
मेरो संस्कार सुन्नुहोस्, मैले भनेको छैन, होइन होइन,
मैले अघि नै भनेको थिएँ तपाईँले अलिकति ठन्डा,
मैले त्यो गर्नु हुँदैन भन्ने पक्षमा छु।
होइन होइन,
ज्योतिजी, मैले तपाईँलाई एउटा कुरा राख्न पाऊँ, सुन्नुहोस्।
पुण्यजी पुण्यजी शान्त ठन्डा तरिकाले कुरा गरौँ।
मेरो मान्यता के होइन भने मेरो संस्कारले, मेरो एक खालको प्रेस्टिजले, मेरो राजनीतिक संस्कारले उहाँले मलाई जे भने पनि उहाँलाई असभ्य, फटा, लुच्चा, लफङ्गा भन्न दिँदैन, किनभने म त्यसरी भन्दा पनि भन्दिनँ व्यक्तिको विषयमा।
मैले तपाईँलाई लफर कहिले भने
तपाईँले होइन, सुन्नुहोस्, तपाईँले केपी ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई कालो अतीत भएको भन्नुभयो, उहाँको गौरवशाली अतीत छैन।
तपाईँलाई
पुष्पकमल दाहाल प्रचण्डज्यूको अतीत छैन, राम्रो अतीत छैन। सम्माननीय माधव कुमार नेपालज्यूको अतीत छैन।
नेपाली काङ्ग्रेसकै कतिपय नेताको राम्रो अतीत छ, त्यसमा भन्नु
ठन्डा
होइन, उहाँहरूको बारेमा डिबेट आउँदा फेरि त्यो पनि अतीत बन्छ होला नि त,
पर्दैन। हो, राम्रो नराम्रो सबैसँग छ, कोही पनि देवादिदेव महादेव छैनन्। दुधले नुहाएको स्टेनलेस स्टिल जस्तो हिरामा हिरा, कोहिनूर हिरा, कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको सुन जस्तो कोही पनि छैन। गङ्गाजीमा भर्खरै नुहाएर कोही पनि आएको छैन। तर कमसेकम
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
होइन?
मैले अघि पनि भने अलिकति
यसो गरौँ न,
उहाँले तपाईँले प्रधानमन्त्री ओलीज्यूलाई एक नम्बरको छापावाला सुन भन्नुभएको
ठन्डा तरिकाले हाम्रो छलफलमा सहभागी बनाउँ भनेर।
भनेकै छैन, भनेको छैन।
छ, तपाईँको कुराबाट चाहिँ आउनु होइन।
होइन, त्यो छापावाला नभने पनि तपाईँले प्रयोग गर्नुहुन्छ त्यो कुरा त।
तपाईँले त माइलो सुन भन्न पनि तयार हुनु भएन। त्यसकारण मैले हो सुनलाई सुन भन्न सक्नुपर्छ। मैले पुष्पकमल दाहाल प्रचण्डज्यूको पनि आदर गरेर बोल्छु। सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल झलनाथज्यूको पनि आदर गरेर बोल्छु।
तपाईँले एउटा गीत सुन्नुभएको छ? तपाईँले एउटा कुरा भन्नु सुन्नुभएको छ? एउटा गीत सुन्नुभएको छ?
सम्माननीय प्रधानमन्त्रीज्यूको पनि इज्जत राखेर बोल्छु।
एउटा विज्ञापन सुन्नुभएको छ? सुन्नु भएन?
नसुनेको भए नसुन्या भनौँला, सुनेको भए सुन्या भनौँला।
सुनभन्दा कम छैन, हराए नि दम छैन भन्ने सुन्नुभएको छ? हो, यो ओली सरकार भए पनि ठिक छ, नभए पनि ठिक छ। तपाईँ लाजले हाँस्नुभयो, तपाईँ लाजले हाँस्नुभयो अहिले, होइन?
होइन, त्यो त भन्ने कुरा नै हो, त्यो तपाईँको कुरा हो, मलाई कोच्याउन सक्नुहुन्न।
तपाईँ लाजले, उहाँले जसो जुन एउटा चाहिँ खिस्सा हाँस्नुभयो नि, त्यो हाँसोमा मैले एकदम लाज प्रकट भएको पाएँ कि
होइन, मेरो हाँसोको ठेक्का तपाईँले लिने, मेरो मनोविज्ञानको ठेक्का तपाईँले लिने।
मैले ठेका लिन्छु भनेको छु, मलाई ठेका जस्तो लाग्यो तपाईँलाई।
तपाईँ होइन, संसारको सबै मान्छेको साइकोलोजी म बुझ्छु भनेर
तपाईँ अनि म यति सिरियस कुरा बोल्दै बेला तपाईँ किन हाँस्नुभयो त? सुनभन्दा कम छैन, हराए पनि दम छैन, किन हाँस्नुभयो तपाईँ यो भन्दा?
मलाई त्यो कुरा त्यति सिरियस नलाग्न सक्छ नि त।
कि तपाईँलाई घत पऱ्यो तर तपाईँ भन्न सक्नुहुन्न, तपाईँलाई घत परेको यो कुरा चाहिँ
ए बाबा, घत पर्यो परेन, परेको छैन होला, तपाईँले त्यो कुराको ठेकदारी लिएर तपाईँ के सबैको मनको कुरा बुझ्ने त्यस्तो रहस्यभेदी त्रिकालदर्शी ब्रह्मज्ञानी हो र?
त्यो भनेको छैन मैले, तर बडी ल्याङ्ग्वेज
अनि तपाईँ तीन त्रिलोक 14 भुवनको सबै रहस्य भेदन गर्न सक्ने ज्ञाता हो र?
अब कुराकानीको हामी अन्तिम चरणमा छौँ। पुण्यजी, कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर,
भन्नुहोस्।
तपाईँहरू एकदम गरमागरम कुराकानी पनि गरिदिनु भयो। मैले ठन्डा तरिकाले नै हिजोको मुद्दा र आन्दोलनलाई कहाँ एडजस्ट गर्दैछ अहिलेको पार्टी सरकारले? तपाईँहरूले यो एमाले बनाउनु भएको हो कि यो माओवादी बनाउनु भएको हो कि यो जोडिसकेपछि समग्र आन्दोलनका विचारहरू चाहिँ कहाँ एडजस्ट हुँदैछन्, अहिले पार्टीभित्र कहाँ हुँदैछन्, सरकारभित्र कहाँ हुँदैछन्, यसको जवाब आम दर्शकले चित्तबुद्ध।
होइन होइन, सुन्नुहोस् न, अब सुन्नुहोस् न, होइन होइन होइन, भोके चिलेमै हौँ हामी एउटा,
बिना कारण रनका रन्की सरका चर्की पनि गर्नु छैन, तर्कसहित आउने हो।
होइन होइन, बिना कारण त कसरी हुन्छ? बिना कारणै होइन यो त। हामी आम नेपाली, होइन, आम नेपाली जनता, तपाईँ अब बहसै गर्न सक्नुहुन्न भने तपाईँले आफ्नो कुरा चाहिँ न राख्नुहुन्छ, मैले भन्दाखेरि बिट मार्ने।
ठिक छ, यसलाई बिट मारौँ। अरे बाबा, यो सर, यो जोगीहरूको अखडा होइन जहाँ बसेर तपाईँले घन्टौँ वेदान्ती बहस गर्नुहोस्। यसको कार्यक्रमको समय सीमा छ। ठिक छ, तपाईँसँग 2 दिन पनि म डिबेट गर्न तयार छु, तर यसको समय सीमालाई पनि ख्याल गर्नु भनेको हो कि
कार्यक्रमको समय सीमा त उहाँले भन्नुहुन्छ, कार्यक्रम तपाईँले चलाउनु भएको छ कि उहाँले चलाउनु भएको छ?
मलाई त्यो अनुमति भयो नि त, उहाँलाई पनि धर्म सङ्कट पर्यो होला नि
तपाईँलाई अनुमति भएर नै।
कार्यक्रम मैले चलाइरहेको छु, म तपाईँहरूको कुराकानीको अन्तिम चरणमा छु।
त। हजुर,
अनि तपाईँले मेरो कुरा सुन्ने नसुन्ने त?
मैले तपाईँलाई प्रश्न सोधेको छु, तपाईँ बताइदिनुहोस् आम दर्शक।
अनि तपाईँले किन रोक्नु होला? म भन्नु
पुण्यजी,
ल
सुन्नुहोस् न,
बिचमा कुरा नगरिकन प्रश्न
ठिक छ, ल
त्यस कारण तपाईँलाई होइन, मैले के भने होइन,
पहिला आफू आफू बोलौँ, कुरा नकाटौँ बिचमा।
हजुर।
न हामी गोकुल बास्कोटा हौँ, न हामी योगेश भट्टराई हौँ, होइन होइन, न हामी राधाकृष्ण गेवाली हौँ, हामी दिल निशानी हौँ, हामी पुण्य गौतम हौँ। म उहाँलाई अत्यन्तै सम्मान गर्छु, बौद्धिक प्राज्ञिक एउटा व्यक्तित्व हुनुहुन्छ र उहाँले मलाई सम्मान गर्नुहोला, अपमान गर्नुहोला, तर एटलिस्ट एउटा हाम्रो केही धेरै कुरामा असहमति भए पनि केही कुराहरू चाहिँ अफकोर्स हाम्रो मिल्छ। मैले तपाईँलाई यहाँनिर भन्न खोजेको के भने हामी आम नेपाली जनताको हैसियतमा त्यो सरहमा तपाईँसँग हामी डिबेट गर्न आएका छौँ र तपाईँले पनि सायद श्रोता दर्शकहरूले हाम्रो डिमान्ड, हाम्रो माग, हाम्रो कुराहरू सुन्न नचाहेको भए यसरी हामी कुनै लट्ठकहरू हुन्थ्यो भने तपाईँले यसरी 2-3 घन्टा हामीलाई समय दिनु आवश्यक पनि थिएन। बिजुली बलिरहेको छ घाटै छ, इलेक्ट्रिसिटीहरू चलिरहेको छ घाटै छ, हामीले कोक खायौँ फेन्टा खायौँ त्यो पनि घाटै छ, होइन। हामी एउटा सामान्य नेपाली नागरिकको तर्फबाट र म पनि एउटा सामान्य नागरिकको हैसियतमा तपाईँलाई म के भन्दैछु भने हामीले यो राज्य व्यवस्थाको आलोचना गर्न जुन दिन छोड्छौँ त्यो दिन हाम्रो अवसान हुन्छ, वैचारिक अवसान हुन्छ, होइन। भौतिक रूपमा त कुकुर पनि अस्तित्वमा हुन्छ, होइन, बङ्गुर पनि अस्तित्वमा हुन्छ, बाँदर पनि अस्तित्वमा हुन्छ, हामी पनि भौतिक रूपमा अस्तित्वमा त हौँला, तर वैचारिक रूपमा होइन कुकुर जस्तो how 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 गर्दै भुक्ने, होइन, सुँगुर जस्तो सु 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 गर्दै हिँड्ने कि आलोचनात्मक चेत राख्ने, होइन, अराजकै सही सृजनशीलता राख्ने भन्ने कुरामा चाहिँ मैले केही डिबेटहरू राखेको हो, मैले केही कुराहरू भनेको हो। र मैले अहिले पनि अन्तिममा के भन्न चाहन्छु भने यो सरकारले जनताको चाहना अनुसार काम गर्न सकिरहेको छैन, होइन। अब सबै मान्छेहरू चाहिँ नि अचेतन छैनन्, होइन। पुण्य गौतमजीले जति दलिल पेश गरे पनि, होइन, केपी ओलीज्यूको जति तलुवा चाटे पनि, होइन, यो सरकार बाटो बिराएको छ हैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ब्याङ्ककको लागि उडेको जहाज मलेसिया पुगेको छ, त्यो स्थिति छ हैन। र आकाशमा उडिसकेपछि यो विमान, यो ओली सरकारको विमानले चाहिँ न यसलाई भिजिबिलिटी थाहा छ, न यसलाई ऱ्याडर के हो थाहा छ, न यसलाई चाहिँ ककपिट के हो थाहा छ, न यसलाई रनवे कहाँ छ कुन एयरपोर्टको भन्ने थाहा छ हैन, न यसलाई चाहिँ नि हैन यात्रुहरूको ख्याल छ, न यसलाई चाहिँ नि समग्र उडानको ख्याल छ, केही पनि ख्याल छैन हैन। नाच्ने, गाउने, बजाउने, खाने, हाँस्ने बाहेक कुनै त्यस्तो तात्विक चेन्ज हुन्छ नि, गुणात्मक रूपमा फट्को मारेको वाह यो आयो हैन, ल यो ठाउँमा रेलको स्टेसन आयो, यो ठाउँमा यस्तो भयो, एउटा हुन्छ नि गुणात्मक परिवर्तन जो देख्न सकियोस् हैन, जुन परिवर्तनलाई चाहिँ सूक्ष्मदर्शक यन्त्रले खोज्नु नपरोस्। उहाँले त चाहिँ सानो सानो कुराहरू कतै भएको छ भने त्यसलाई दूरबिनले हेरेर, चुम्बकले तानेर अनि त्यहाँबाट ल यो भन्ने कुराहरू भनिरहनु भएको छ, त्यो होइन। गुणात्मक रूपमा आम सबै जनताले महसुस गर्ने गरी, आम जनताले चाहिँ त्यसलाई चाहिँ रियलाइज गर्ने गरी, फिल गर्ने गरी यो सरकारले कुनै पनि काम गर्न सकिरहेको छैन। र यदि सुध्रिने हो, सुधार्न सक्ने अवस्था हो भने कि त मन्त्री परिषद पुनः विस्तार अथवा पुनर्गठन गर्नु पर्यो, आमूल परिवर्तनको लागि कर्मचारी, सेना, प्रहरी हैन, जनपद, कर्मचारी तन्त्र, आम नेपाली जनतालाई एउटा चाहिँ रिभोल्युसनमा हाल्नु पर्यो हैन, कृषि क्रान्तिमा हाल्नु पर्यो, निर्माणमा हाल्नु पर्यो हैन। होइन भने चाहिँ हामी चाहिँ अब थपडी बजाउने हैन, नाच्ने, चुट्की लगाउने त जुनसुकैले पनि गर्न सक्छ हैन। हिजो कमल थापाजीहरूले पनि गर्यो, सूर्यबहादुर थापा, शेरबहादुर देउवाहरूले पनि गरे हो, त्यो त कुनै त्यस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण चाहिँ यो सरकार फेलियर भइसकेको छ, यो सरकार चाहिँ पूर्ण रूपमा असफल भइसकेको छ। यो सरकारले जुन एस्पेक्ट राखेको थियो र जुन डेस्टिनेसन यसले तय गरेको थियो त्यसलाई यसले फुलफिल गर्न सकेन र नेपाली जनतामा ठुलो निराशा उत्पन्न भइरहेछ। यो म जो मैले भन्दैछु, म न कुनै वैचारिक हिसाबले कुनै पार्टीको कार्यकर्ता, कुनै गुटको मान्छे अथवा कुनै व्यक्तिप्रति आसक्त भएको व्यक्तिको तर्फबाट भन्दा पनि आम नेपाली जनताको एउटा मतदाता हैन, यो देशको एउटा नागरिकको हिसाबबाट म भन्दैछु, यो सरकारले आफूलाई फेरि हैन स्टप गरेर फेरि अब पुसब्याक आएर रिथिङ्क गरेर फेरि हैन अगाडि बढ्नुपर्ने बेला आएको छ भन्ने चाहिँ म भन्दछु।
पुण्यजी, जाँदा जाँदै के भन्नु?
अब हेर्नुहोस्, एउटा सचेत लेखक वा राजनीतिकर्मी केवल आम नेपाली जनता चेतनाको हिसाबले आम नेपाली जनता मात्रै हुँदैन। आम नेपाली जनता त हो नै, त्योभन्दा माथि ऊ सचेत लेखक पनि हो, राजनीतिकर्मी पनि हो भन्ने कुरालाई फुकी फुकी पाइला चाल्दाखेरि पाइला पाइलामा हेक्का राख्नु जरुरी छ। फेरि हाम्रा सम्माननीय नेताहरू, माननीय नेताहरू, हामीले आदर कदर गर्ने नेताहरू भनेको तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्ने त्यस्ता ज्ञाता, ज्ञानी, ध्यानी, ब्रह्मज्ञानी, वाल्मीकि भनेको छैन मैले। कमी कमजोरी छ र कमी कमजोरीको धुलो टकटकाउने प्रतिबद्धता पनि छ। र मैले एकदम छोटकरीमा तपाईँलाई यति भनौँ, वास्तवमा भन्ने हो भने अब हामीले 52 ठक्कर 53 घुस्सा खायौँ होला, चेत्ने कि नचेत्ने? जरुर चेत्ने। कमजोरी छ, सच्याउँ कि नसच्याउने? किन नसच्याउने? जरुर सच्याउने। यदि त्यस्तो हो भने के हामी त्यो अभिशप्त क्याप्टेन हौँ? बालजाकको एउटा कथाको एउटा अभिशप्त क्याप्टेन जो आफू एउटा सानो डुङ्गामा बसेर आफ्नो ठुलो जहाज डुबेको हेर्दै शोकमग्न हुन्छ। यो युगमा त्यसो गर्ने छुट कुनै पनि हाम्रा क्याप्टेन पल्टिएका कुनै पनि नेतालाई त्यो छुट छैन। हामीले त्यो डुङ्गा, त्यो जहाज पार लगाउनु पर्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, विगतमा दुर्घटनाग्रस्त भएको राजनैतिक टाइटेनिक जहाजको यात्रु भएर बाल बाल बचेकाहरूले अहिले त्यो टाइटेनिक जहाज आइसबर्गमा ठोकिएर जसरी धुजा धुजा भएको थियो, त्यो धुजा धुजा बनाउने क्याप्टेनलाई सिरैमा बोकेर उहाँहरू हिँडिरहनु भएको छ। र वास्तविक रूपमा जसले यो बिँडो थाम्छु, यो जहाज म पार लगाउँछु भनेर वास्तविक ढङ्गले त्यो जहाज हाँक्ने, जसलाई कहाँ सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने पनि थाहा छ, राडारको विषयमा पनि थाहा छ, सबै सूचना थाहा छ, र कमी कमजोरी भए पनि सच्याउने प्रतिबद्धता पनि छ। Then and there immediately त्यो महसुस गर्ने चेतना पनि छ। त्यसकारणले गर्दाखेरि यहाँ दन्तबजान गर्नु छैन, जुङ्गाको लडाइँ गर्नु छैन, जीर्ण झगडा सान्नु छैन, एकले अर्कालाई हात हलाल गर्नु छैन, पेलपाल झेलझाल ठेलठाल गर्नु छैन, कसैले कसैलाई ह्याकुलाले पेल्नु छैन। आफ्नो तर्कको श्रेष्ठता साबित गर्नको निम्ति अब मेरो गोरुको बाह्रै टक्का भनेर उफ्रीताफ्री गर्नु पनि छैन। किनभने उहाँ र म भनेको उहाँले अघि पनि भन्नुभयो, आखिर हामी सबै नेपाली हौँ, नेपाली हौँ, हामी वामपन्थी हौँ, समाजवादी हौँ। यो समाज बदल्नुपर्छ भन्ने एउटा मिसन र प्रतिबद्धता लिएर हिँडेका छौँ। हामीले पहिलो पुस्ताले गोवर्धन पहाड थाम्यो, त्यो नै अन्तिम सत्य हो भनेर एकदम सन्तुष्ट भएर फुलेल भएर गर्वले जुङ्गामा ताउ लगाएर बस्छौँ भनेर पनि भनेका छैनौँ। हामीले एउटा कुरा के छ भने कमी कमजोरी कसको हुँदैन, जसको पनि हुन सक्छ। कमी कमजोरी सच्याउने प्रतिबद्धता जसले व्यक्त गर्छ त्यो नै महान हुन्छ। जस्तो अहिले हामीले डिबेट गर्दै जाँदा मेरो तर्फबाट भएको केही भुल छ भने उहाँ पनि एउटा डाइनामिक इनर्जेटिक केही गर्छु भनेर आँट्ने चाहने साथी हो। मेरो केही भुल छ भने मैले त्यसलाई अहिले तपाईँको प्रोग्राम मार्फत कन्फेसन्स गर्छु, रिग्रेट गर्छु, म त्यसलाई सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र त्यसो गर्दा सानो हुँदैन, लसुन पुड्के हुँदैन, बाम पुड्के हुँदैन, लघुतावासले कक्रक्कै मरिच जस्तो चाउरिनु पनि पर्दैन। र कुरा के हो भने यो सरकारलाई जसरी जसरी मैले व्यक्तिगत रूपमा उहाँलाई भनेको होइन, उहाँले शब्दकोशमा चुनी चुनी गाली गलौजका शब्दहरू प्रयोग गरेर जसरी हिलो छ्याप्नुभयो, कृपया रक्षान चलाएर छिटा मुखमा नलगाउँ, मासतिर फर्केर नथुकौँ, किनभने यो सरकार भनेको नेपाली जनताको सरकार हो, लोकतान्त्रिक गणतन्त्रवादी सरकार हो। यो सरकार विरुद्ध प्रतिगामीहरूले जोसिलो डकारेका छन्। यो सरकार फेलियर गराउनको निम्ति देशी विदेशी अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतिक्रियावादी तत्त्वहरू वर्षायामका जुका जस्तो यत्रतत्र सर्वत्र सल्लाह आएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा प्रमुख नेताहरू कमरेड पुष्पकमल दाहाल, कमरेड माधव कुमार नेपालज्यू लगायत तपाईँ हामी सबैले सावधान भएर होसियारीपूर्वक अगाडि बढ्नुपर्छ।
त्यही भएर सचेत हुने भनेको मैले त्यही भएर सचेत हो।
किनभने लोकतान्त्रिक मूल्य मान्यता हामीलाई लडाएर भिडाएर, हामीलाई जुदाएर, हामीलाई एकअर्कामा कुस्ती भिडाएर यो लोकतन्त्र समाप्त पार्नको निम्ति शपथ खाएका त्यस्ता काला तत्त्वहरू अहिले प्रेत मसान जस्तो चिहानबाट बिउजिएर अगाडि आइसकेका छन्। बी केयरफुल, सावधान हुनुपर्छ। तपाईँ हामीलाई लडाउँदैछन्, त्यसकारणले हामी जुझ्ने बाज्ने हकवा गरेर साँडे असनको साँडे जस्तो एकअर्कामा ठोकिने जुझ्ने बाज्ने होइन। शानदार तरिकाले यो सरकार हाम्रो हो भने, वास्तवमा कमजोरी छ भने तपाईँ पनि जानु पर्यो, भन्नु पर्यो, निवेदन हाल्नु पर्यो, लाउड स्पिकर लगाएर मिडिया मार्फत बोल्नु पर्यो, कमजोरीहरू देखाइदिनु पर्यो। र म भन्न चाहन्छु, पूर्वाग्रहको धुलो जमेको दोषी चस्मा पुछेर यो सरकारले गरेका उपलब्धि पनि देख्नु पर्यो, प्रचार पनि गर्नु पर्यो। कमी कमजोरी छ भने पनि सच्याउने एउटा हिसाबले क्रिएटिभ क्रिटिसिजम गर्नु पर्यो। तब मात्र हामी सन्तुलित हुन सक्छौँ, तब मात्र हामी देशभक्त कहलिन सक्छौँ, तब मात्र हामी इमान्दार भएको एउटा नमुना पेश हुनेछ। त्यसकारणले मलाई आशा छ उहाँले पनि भविष्यमा अगाडि बढ्दाखेरि त्यस ढङ्गले क्रिटिकल क्रिटिसिजमको आधारमा ब्लाइन्ड हेर्नुहोस्, उहाँले मलाई तलुवा चटुवा भन्नुभयो। वास्तवमा मैले केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको जुत्ता पनि अहिलेसम्म देखेको छैन, कहाँबाट तलुवा चाट्ने?
होइन, मैले तपाईँलाई त्यसो होइन, यदि त्यो शब्दले तपाईँलाई चित्त दुखायो म माफी चाहन्छु।
त्यसकारण होइन, त्यसकारण हामीले ठिक छ, धन्यवाद, त्यसको लागि धन्यवाद।
मैले बिम्बादन रूपमा साङ्केतिक रूपमा
र म तपाईँलाई के भन्न चाहन्छु भने जो मान्छे आफ्नो स्वाभिमानको निस्तो रोटी खाएर बाँचेको छ, जो आधी पेट खाएको छ, मैले तपाईँलाई भने, तपाईँले अहिले ठिकै भन्नुभयो, हामी सरकारका प्रवक्ता पनि होइनौँ, पार्टीका प्रवक्ता पनि होइनौँ। हामी हौँ के त? हामी हौँ के भने देशभक्त सचेत नेपाली, सचेत राजनीतिकर्मी, सचेत लेखक। त्यसकारण हाम्रो दायित्व हुन्छ हामीले रगत पसिना आँसु, blood sweat and tear, Winston चर्चिलको भाषा सापटिएर भन्नुहोस्, रगत आँसु पसिनाले आर्जिएको यो लोकतन्त्र, यो गणतन्त्रलाई रक्षा गर्न, यसको विकास गर्न, यसको समृद्धि गर्नको निम्ति हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ।
यो चाहिँ हो।
म तपाईँलाई त्यही भन्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले प्रगतिशील लेखक, स्तम्भकार एवं राजनीतिक विश्लेषक दिल निशानी मगर र नेकपाका युवा नेता, सशक्त प्रखर वक्ता पुण्य गौतमसँग साक्षात्कार गरायौँ।
हजुर।
हाम्रो उद्देश्य केही न केही सकारात्मक विचार र दृष्टिकोणहरू जान सकुन्, पछिल्लो घटनाक्रमहरूमाथि सत्य तथ्य र यथार्थ आम जनताले थाहा पाउने अधिकारबाट जनता सुसूचित बन्न सक्नुहोस् र मुलुकलाई सही दिशा दिने कुरामा अहम भूमिका युवा पिँढीले कसरी खेल्नुपर्छ र अबको दायित्व के हो, यही विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ।
विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा आम दर्शकहरूलाई सुम्पँदै यहाँहरू दुवैजनाले बडा विचार उत्तेजक ढङ्गले आफ्ना कुराहरू राखिदिनु भयो र आम जिज्ञासाहरू, हाम्रा जिज्ञासाहरू, जनताका जिज्ञासाहरूलाई समेट्ने कोसिस, हाम्रो कोसिसमा साथ दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much.
हामी पनि विशेष आभारी छौँ ज्योति किरणजी तपाईँप्रति र तपाईँको यो सुप्रसिद्ध एभरेस्ट नेपाल अनलाइन टेलिभिजन दिन प्रतिदिन प्रगतिको सगरमाथा चढ्दै अगाडि बढोस्। अहिले तपाईँहरू सफलताको नाम्चे बजार आधार शिविर पुग्नु भएको छ। सगरमाथामा झन्डा फहराउने तपाईँको लक्ष्य छ, सफलताको झन्डा, त्यो तपाईँलाई लक्ष्य मिलोस्।
अनि कतिपय मित्रहरूले चाहिँ मेरो कति व्यवस्थामा इन्टरभ्यू हेरिसकेपछि यो च्यानललाई चाहिँ अनसब्सक्राइब गर्छु पनि भन्नुहुन्छ, त्यसो नभन्नु होला, सब्सक्राइब गरिदिनुहोस्।
हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ।
Thank you.
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।